सेतोपाटी कन्भर्सेसनमा आज हामी नेपालको परराष्ट्र मामिलामा उत्पन्न भएको यस्तो चुनौतीबारे कुराकानी गर्दैछौँ, जसमा सही ढङ्गले कूटनीतिक कदम चालिएन भने निकट भविष्यमै ठूलो समस्या भोग्नुपर्ने हुन सक्छ। समस्या हो भुटानी शरणार्थीहरूको। आजभन्दा 3.5 दशक अघि सन् 1990 दशकको सुरुवाततिर 1 लाख हाराहारी नेपाली भाषी भुटानीहरू हुल बाँधेर, केटाकेटी काखी च्यापेर, पोका पन्तुरा बोकेर नेपाल प्रवेश गरे। उनीहरू आफू खुसी नेपाल आएका थिएनन्। उनीहरूलाई तत्कालीन भुटानी राजा जिग्मे सिंघे वाङचुक र उनको सरकारले जबरजस्ती लखेटेको थियो। दक्षिण भुटानमा बस्ने नेपाली भाषी भुटानीहरूको जातीय सफाया गर्ने उद्देश्य अनुरूप उनीहरूको श्री सम्पत्ति सबै खोसिएको थियो। उनीहरूमाथि चरम हिंसा गरिएको थियो। उनीहरूलाई नागरिक हकबाट वञ्चित गराइएको थियो र उनीहरूसँग म भुटानी नागरिक हुँ भन्ने सबै परिचय खोसेर जबरजस्ती देशबाट लखेटिएको थियो। ती निरीह भुटानीहरू आश्रय खोज्दै भारतको बाटो हुँदै नेपाल आए र यहाँ शरणार्थी जीवन बिताउन थाले। करिब 1.5 दशकपछि सन् 2008 देखि संयुक्त राष्ट्रसङ्घको समन्वयमा भुटानी शरणार्थीहरूको तेस्रो देश पुनर्वास कार्यक्रम सुरु भयो। अमेरिका, क्यानाडा, अस्ट्रेलिया लगायत युरोपेली मुलुकहरूले ती भुटानी शरणार्थीहरूलाई आफ्नो मुलुकमा स्वागत गरे। 1 लाखभन्दा बढी भुटानी शरणार्थी नयाँ जीवनको आशा बोकेर तेस्रो देश गए। अहिले शिविरमा लगभग 7,000 शरणार्थी बाँकी छन्। तर 3.5 दशकपछि आएर भुटानी शरणार्थी समस्या फेरि एकपटक ताजा भएको छ। डोनाल्ड ट्रम्प राष्ट्रपति निर्वाचित भएपछि अमेरिकाले थुप्रै आप्रवासीहरू डिपोर्ट गर्न थालेको छ। नेपाली र भारतीयहरू पनि डिपोर्ट भएका छन्। त्यसै क्रममा अहिलेसम्म 18 जना भुटानी शरणार्थीलाई अमेरिकाले डिपोर्ट गरिसकेको छ। तर समस्या के भयो भने अमेरिकाले ती शरणार्थीलाई भुटान डिपोर्ट गरेको थियो। अमेरिकी अधिकारीहरूले भुटानको पारो अन्तर्राष्ट्रिय विमानस्थलसम्म लगेर भुटानी प्रशासनलाई नै उनीहरूको जिम्मा सुम्पेका थिए। तर जसै ती अमेरिकी अधिकारीहरू भुटानबाट फर्के, भुटान सरकारले आफ्नो असली स्वरूप फेरि देखायो। अमेरिकाबाट डिपोर्ट भएर आएका भुटानी शरणार्थीहरूलाई उनीहरूले त्यहाँ बस्नै दिएनन्। उनीहरूको साथमा भएका सबै कागजपत्र खोसेर फेरि एकचोटि उनीहरूलाई परिचयविहीन बनाएर नेपालतिर लखेटिदिए। तिनैमध्ये 4 जना अनधिकृत रूपमा नेपाल प्रवेश गरेको आरोपमा काँकडभिट्टा प्रहरीको थुनामा छन्। यो घटनाले धेरै प्रश्न खडा गरेको छ। यो यस्तो अवस्था हो जसमा नेपालको एउटा गलत कदमले भुटानी शरणार्थी समस्या फेरि बिउतिनेछ। भुटानले आफ्नो देशमा रहेका नेपाली भाषी भुटानीहरूलाई समेत लखेटेर नेपाल पठाउन ढोका खुल्नेछ। के गर्नु पर्ला त नेपालले? के हुनुपर्छ नेपालको कूटनीतिक कदम? कसरी जुझ्ने यो समस्यासँग? यिनै प्रश्नबारे हामी आज कुरा गर्दैछौँ भुटानी शरणार्थी लगायत एसिया-प्रशान्त क्षेत्रको शरणार्थी मुद्दामा लामो समयदेखि वकालत र अध्ययन अध्यापन गरिरहेका मानवाधिकारवादी नेता गोपाल कृष्ण सिवाकोटीसँग।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
Gopal sir, Setopati कन्भर्सेसनमा स्वागत छ।
हवस्, धन्यवाद, नमस्कार।
हस्, सबभन्दा पहिला चाहिँ मलाई यो पछिल्लो घटना, भुटानी शरणार्थीहरूकोमा जे नयाँ घटना उठेको छ, यो कसरी सुरु भयो र कसरी उनीहरू यहाँ आइपुगे अमेरिकाबाट भुटान हुँदै नेपाल, यो घटना वृत्तान्त भनिदिनुहोस् न।
भुटानबाट लखेटिएपछि करिब 18 वर्षसम्म नेपालका विभिन्न शिविरहरूमा लामो समयसम्म चाहिँ एउटा अत्यन्तै सकसपूर्ण जिन्दगी बिताइरहेको सन्दर्भको पृष्ठभूमिमा अब भुटान फर्कन सक्ने अवस्था नरहेको, नेपालले आफ्नो उसमा चाहिँ अब लोकल एसिमिलेसन गर्ने परिस्थिति नभएको परिस्थितिलाई मध्यनजर गरेर अन्तर्राष्ट्रिय समुदायले उनीहरूको अब एक किसिमले उद्धार गर्ने र जो पुनर्वास गराउने भन्ने जुन एउटा अभियान सुरु भयो त्यस
तपाईँले भनेको चाहिँ 1990बाट उनीहरू एक्सपेल्ड भएर आएपछि, निष्कासित भएर आएपछि 2008मा अब पुनर्वासको निम्ति विदेश जाने कुरो भयो।
आएपछिको हजुर 2000 सन् 2006मा नै अब अमेरिकी सरकारकै तर्फबाट चाहिँ अब चाहिँ अमेरिकी सरकारले आफ्नो एउटा इच्छा जाहेर गर्यो कि हामी करिब 60,000 जति चाहिँ भुटानी हाम्रो मुलुकमा पुनर्वासमा लैजान्छौँ र बाँकी अन्य देशहरूले पनि यसमा सहयोगी हातहरू बढाउनु पर्यो भनेर अमेरिकी सरकारको तर्फबाट चाहिँ आह्वान हुँदाखेरि अरू 7वटा देशहरू पनि यसमा सम्मिलन भएर चाहिँ आधिकारिक रूपमा, औपचारिक रूपमा, कानुनी रूपमा राज्यविहीन भएका, राज्यविहीन बनाइएका चाहिँ नेपालको शरणार्थी क्याम्पमा लामो समयसम्म बसिरहेका र अत्यन्त सकसपूर्ण जिन्दगी बिताइरहेका मानिसहरूको चाहिँ यो पुनर्वासको कार्यक्रम अगाडि बढाएको र यो पुनर्वास अभियान चाहिँ यो शताब्दीकै सबैभन्दा सफल र सबैभन्दा ठुलो र सबैभन्दा महत्त्वपूर्ण भनेकै हाइली सेलिब्रेटेड चाहिँ एउटा थर्ड कन्ट्री रिसेटलमेन्ट प्रोग्राम हो। र त्यसमा सङ्ख्याको कारणले पनि, सफलताको कारणले पनि, किनभने जान चाहने जति र जान पाउने जति सबैलाई लगिएको कि फेरि हजुर 1,13,000 भन्दा बढीको सङ्ख्या नै छ भन्नाले जान पाउने र जान चाहने भनेको जान सक्ने जति सबैलाई लगिएको।
सङ्ख्याको कारणले त्यो चाहिँ 1 लाखभन्दा बढी नै होइन, करिब करिब न ओके
अब अहिले केही जुन पछाडि रहेका छन् अब उहाँहरूको आफ्नै किसिमको एउटा जटिलताको कारणले र कतिपय अब जान नचाहनेहरूको पनि सङ्ख्या मात्रै अहिले रहिरहेको हो रेजिड्यू पपुलेसनको रूपमा।
नचाहने।
अन्यथा अरू सबै अब तेस्रो मुलुकमा पुनर्वास भइसकेको अवस्थामा अहिले आएर अमेरिकी सरकारको यो अब यो निर्वाचन पछाडि जब डोनाल्ड ट्रम्प राष्ट्रपति भएर आउनुभयो, उहाँको अहिलेको नयाँ नीति, त्यो नीति अनुसार चाहिँ अब विगतमा अपराधमा संलग्न भएका अथवा चाहिँ अनडकुमेन्टेड भनिन्छ अथवा अन्य हिसाबले चाहिँ त्यहाँ चाहिँ अनौपचारिक रूपमा बसोबास गरिरहेका मानिसहरूलाई उनीहरूको चाहिँ स्वदेश फिर्ती गराइदिने फेरि भन्ने चाहिँ जुन एउटा अभियान सुरु गर्यो, त्यो अभियान अन्तर्गत चाहिँ अब केही भुटानीहरू जसले विगतमा कुनै न कुनै ढङ्गको चाहिँ त्यहाँ अपराधमा संलग्न भएको तर अपराधको समय अथवा उनीहरूको त्यो जेल अवधि भनौँ अथवा परोलहरू उनीहरूले काटिसकेको अवस्थामा तर अहिले चाहिँ अब अदालतबाट खोजी खोजी कति कति मान्छेहरूले चाहिँ यो यस्तो किसिमका अपराधहरूमा संलग्न भएका छन् भन्ने कुरा चाहिँ अदालतबाट सूचनाहरू लिएर त्यहाँबाट सबै जानकारीहरू लिएर चाहिँ अनि घर घरमा गएर अथवा काममा गरिरहेको छ भने काम गर्ने ठाउँमा गएर, बाटोमा भेटेको छ भने बाटोमा भेटेर तपाईँको चाहिँ त्यस पछाडि उनीहरूलाई चाहिँ त्यहाँ गिरफ्तार गर्ने जुन आइस भन्छौँ हामी अहिले सर्ट फर्ममा, आइसको भनेको एउटा अब एउटा अङ्ग हो भनौँ न उसको,
यसको पुरा नाम चाहिँ
यो immigration and custom officials भनेर जो भन्छ नि हामी इन्फोर्समेन्ट भनिन्छ, त्यो आइसले यो गरेको छ। त्यो चाहिँ अब डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटी अन्तर्गत आइसले यो चाहिँ अभियान चलाएको छ मुलुकभरि र खालि भुटानीको हकमा मात्रै होइन कि संसारका जति पनि अब मानिसहरू त्यहाँ बसेका छन् कुन जुन जुन हैसियतमा, र त्यो आइसको जुन एउटा जुन क्राइटेरिया राखेको छ त्यो क्राइटेरिया अन्तर्गत चाहिँ जति मानिसहरू चाहिँ अवैध भनेर मानिएको छ अमेरिकी नयाँ प्रशासनले, ती मानिसहरूलाई स्वदेश फर्काउने भन्ने चाहिँ उनीहरूको जुन वर्गीकरण गरेको छ त्यस अन्तर्गत केही भुटानीहरू अहिले करिब करिब 63 जना भुटानीहरू चाहिँ त्यसरी गिरफ्तारीमा परिसकेको भन्नेहरू चाहिँ एक किसिमको अब आधिकारिक सूचना नै हामी कहाँ
डेटा, यो 63 जना चाहिँ डिपोर्ट गर्नको लागि तयार छन् अहिले, त्यहाँ सूची नै बनिसक्यो,
तयार भएर चाहिँ उनीहरूलाई सूची बनिसकेको छ र गिरफ्तारी परिसकेकोमा त्यसमध्येमा कतिपय चाहिँ अब यहाँबाट डिपोर्ट पनि गरिसकेको छ, त्यसमध्येमा गरेको छ, गरिसक्यो।
गरिसक्यो, पहिलो चरण दोस्रो चरण गर्दै
र उनीहरू एउटै राज्यको मात्रै होइन, अमेरिकाको विभिन्न राज्यहरूमा रहँदै बस्दै आएका, तर यहाँबाट जाँदाखेरि उनीहरू आधिकारिक रूपमा तेस्रो मुलुक पुनर्वास कार्यक्रम अन्तर्गत गएका हुन् भन्ने कुरा चाहिँ हामीले बिर्सनु हुँदैन, किनभने मानिसहरू विभिन्न ढङ्गले त्यहाँ पुगेका हुन सक्छन् अमेरिकामा, होइन। अब कोही विद्यार्थीको हैसियतले गएको होलान्, कोही पर्यटकको हिसाबले गएको होलान्, कोही अब आजभोलिको एउटा जन जिब्रोमा आएको शब्द छ नि यो डङ्की मार्ग, होइन, तल्लो बाटो भन्ने, तल्लो बाटो डङ्की राउट भनेर भनिन्छ, एउटा फिल्म पनि बनाएर रहेछ बलिउडमा।
तल्लो बाटो हो,
भन्दाखेरि त्यो मार्गबाट गएर चाहिँ अब अभिलेखीकरण नभएका अथवा त्यहाँ चाहिँ अब आधिकारिक रूपमा उनीहरूको बसोबास नगरेका मानिसहरूको पनि कुरा अर्कै फरक कुरा हो त्यो अरू मुलुकहरूको हकमा। तर जहाँसम्म भुटानिजको हकमा छ त्यो चाहिँ आधिकारिक रूपमा लगेका व्यक्तिहरू 63 जना, हजुर, सूची त्यही नै हो।
ती 63 जना जसको सूची बनेको छ।
अब कतिले केही मानिसहरूले त्यहाँ ग्रिन कार्ड पनि नलिइरहेको अवस्था, लिन नलिएको अथवा नपाएको अवस्था, तर अहिले गिरफ्तार गरिएका र अहिले डिपोर्ट गर्न लागेका भनेका चाहिँ मानिसहरू प्रायः सबै ग्रिन कार्ड होल्डर हुन् भन्ने कुरा बुझिएको छ। तर नागरिकता लिइसकेको भन्नेमा चाहिँ हामीले अहिलेसम्म बुझेको छैन र अहिले हामीले बुझे सुनेअनुसार चाहिँ नागरिकता लिइसकेको अवस्था छ र त्यो नागरिकता चाहिँ सही बाटोबाट आधिकारिक दस्तावेजबाट नागरिकता लिइसकेको छ भने चाहिँ त्यो नागरिकलाई चाहिँ तपाईँको अरू अन्य मुलुकहरूमा फिर्ता नपठाउने नीति रहेको भन्ने कुरा बुझेको छ। अब एउटा दुईवटा अपवादका कुराहरू हामी सुनिराखेका छौँ, त्यो फरक कुरा भयो। त्यसले गर्दाखेरि
अब कसरी आयो त उनीहरू, कसरी निकालियो?
अब त्यसपछि उहाँबाट त्यहाँबाट अब विभिन्न राज्यहरूबाट उनीहरूलाई कलेक्ट गरिएको छ।
अब
कलेक्ट गरेर चाहिँ अनि निश्चित एउटा ठाउँमा ल्याइसकेपछि उदाहरणको लागि जुन 10 जनाको टोलीलाई अस्ति पहिलो चरणमा 27 तारिकको दिन, मार्च 27 तारिकको दिन पहिलो चरणमा यता पठाइयो।
पहिलो चरणमा आयो,
त्यो पठाउने क्रममा चाहिँ न्यु जर्सीमा सबैलाई एकै ठाउँमा भेला पारेर त्यहीँ डिटेन्सनमा राखेर त्यस पछाडि अमेरिकाकै अब भनौँ न हवाई जहाजमा राखेर चाहिँ नयाँ दिल्लीसम्म, भारतको नयाँ दिल्लीसम्म ल्याइयो, जसमा अमेरिका अधिकारीहरू 18 जना मैले भेटेर कुरा गरेको जुन अहिले डिपोर्टेसनमा परेर चाहिँ अहिले नेपालको थुनामा रहेका छन्, उहाँहरूको भनाइअनुसार, यो प्रत्यक्ष भुक्तभोगीहरूको भनाइअनुसार चाहिँ उहाँहरूलाई त्यहाँबाट चाहिँ आइससँग सम्बन्धित 18 जना अफिसरहरूको साथमा, तर सामान्य प्यासेन्जरकै हैसियतले उनीहरूलाई ल्याएको रहेछ।
अमेरिकी अधिकारीहरू पनि थिए त्यसमा, थुनामा रहेको। हजुर, ए
अरू जस्तो कि नेपालीहरू भारतीयहरूको हकमा हामीले सुनेको थियौँ नि, उनीहरूलाई चाहिँ हतकडी नेलकडी ल्याइएको लगाएर ल्याइएको थियो, एउटा अपराधी नै जस्तो गरेर ल्याएको थियो भने त्यो ढङ्गले चाहिँ उनीहरूलाई ल्याएको होइन, सामान्य प्यासेन्जरकै हिसाबले यो कमर्सियल फ्लाइटमै उनीहरूलाई लिएर आएको थियो, मिलिटरी प्लेनमा पनि होइन।
त्यस्तो चाहिँ कुन जहाजमा आएछन् उनीहरू
उनीहरूको यो ब्याचको कुरा गर्दाखेरि चाहिँ उनीहरू चाहिँ युनाइटेड एयरलाइन्सबाट आएको भनेर भनेको छ।
बाट?
न्यु जर्सीको लिबर्टी इन्टरनेसनल एयरपोर्टबाट चाहिँ उडाइएको भन्ने छ उहाँहरूको भनाइअनुसार सहितै र 10 जना हजुर लिएर चाहिँ उडाएर त्यहाँदेखि नयाँ दिल्लीसम्म ल्यायो।
18 जना अमेरिकी अधिकारी सहित 10 जना भुटानी शरणार्थी चाहिँ दिल्ली ल्यान्ड गर्यो।
नयाँ दिल्लीमा ल्याएपछि करिब करिब 8 घन्टाभन्दा अलिकति बढीको चाहिँ त्यो ट्रान्जिटमा बाहिर ननिकालिकन ट्रान्जिटमा आइस अफिसरहरूसँग सँगै बसेर उहाँहरूलाई त्यहाँ राख्यो र त्यहाँबाट भोलिपल्ट बिहानै एक बिहानै करिब करिब 5 बजेको हाराहारीमा चाहिँ भुटानको जुन नेसनल फ्ल्याग क्यारियर भनिन्छ नि, भुटानको ड्रुक एयर, त्यो ड्रुक एयर भनेको उनीहरूको राष्ट्रिय ध्वजावाहक चाहिँ अब विमानमा चाहिँ पर्खिरहेको थियो। तर त्यो जो भेटेका मानिसहरू भुक्तभोगीहरूको भनाइअनुसार अथवा डिपोर्टेसन परेको मानिसहरूको अनुसार चाहिँ उनीहरू पनि एउटा प्यासेन्जरकै हिसाबले उनीहरूलाई त्यहाँ लगेर अरू पनि प्यासेन्जरहरू थिए त्यहाँ, र त्यसमा आइस अफिसर्सहरू जो उहाँबाट आउनुभएको थियो उहाँहरू पनि त्यसमा चढ्नु भएर भुटानसम्म लिएर जानुभयो।
भनेपछि भुटानीहरूलाई थाहा छ यसरी 10 जना डिपोर्ट भएर आउँदैछ र त्यसलाई अमेरिकी अधिकारीहरूले अब पारोमा ल्याएर ड्रप गर्दैछ भन्ने जानकारी छ पहिल्यै।
भन्ने कुरा राम्रोसँग किन थाहा छ भने यसको मैले त्यस हिसाबमा मैले अलिकति पछाडिको कुरा के जोड्नुपर्ने हुन्छ भनेदेखि त्यो सुरुमा चाहिँ जब ती मानिसहरू गिरफ्तार भएर अब भुटान पठाइँदैछ भनेर अमेरिकी अधिकारीहरूले भुटानको अधिकारीहरूसँग चाहिँ अब परामर्श गर्ने, सूचना दिने काम हुँदाखेरि भुटानले चाहिँ ती हाम्रा नागरिकहरू होइनन्, ती हाम्रा मानिसहरू होइनन् र हाम्रो राष्ट्रियतासँग उनीहरूसँग कुनै पनि सम्बन्ध छैन भनेर भुटान सरकारले अमेरिकी सरकारलाई जानकारी गराइसकेपछि, तर अमेरिकी सरकारको त्यो जुन दस्तावेज छ त्यो दस्तावेज हेर्दाखेरि अथवा ती भुटानी नागरिकहरू अथवा ती शरणार्थीहरू जसलाई गिरफ्तार गरिएको थियो उनीहरूको दस्तावेज हेर्दाखेरि चाहिँ उनीहरूको त्यो एलियन नम्बर हुन्छ, त्यसमा चाहिँ राष्ट्रियता भुटान भनेर अथवा भुटानिज भनेर लेखिएको हुन्छ।
हजुर,
चाहे हुन त उनीहरू शरणार्थी भएर नेपालबाट उठाएर लगेका हुन्, तर राष्ट्रियताको हिसाब गर्दाखेरि चाहिँ उनीहरूको कन्ट्री अफ ओरिजिन चाहिँ भुटानै हुन्छ। त्यो गर्दा त्यो कुरा भनिसकेपछि होइन, they are your nationals, they are your citizens भन्ने कुरा अब अमेरिकी सरकारले भन्दाखेरि पनि अब यो कुरालाई उनीहरूले डिनाइ गरेपछि, इन्कार गरेपछि चाहिँ अनि अमेरिकी सरकारले जुन तिनवटा चाहिँ यो ट्राभल ब्यान गर्नेमा तिनवटा क्याटेगोरी गरेको छ नि होइन, एउटा रेड जोनमा राखेको छ, एउटा येलो जोनमा राखेको छ, अर्को सम्भवतः ग्रिन जोन राखेको छ। त्यसमा हामीले त्यो डकुमेन्ट बाहिर सार्वजनिक पनि भयो धेरै ठाउँमा कि ओहो भुटान पनि रेड जोनमा कसरी पर्यो भनेर दुनियाँ चकित भएको थियो। किन भुटानको नाम पनि छ त्यो 13-14वटा देशहरूमा कि त्यहाँ चाहिँ टोटल ट्राभल ब्यान, त्यहाँको कोही पनि नागरिकहरू, कोही पनि मानिसहरू अमेरिका यात्रा गर्न नपाउने त्यो प्रतिबन्ध गरेको थाहा चाहिँ अब थाहा भयो। भइसकेपछि अनि भुटान सरकारले अनि अब त्यो बाध्यात्मक स्थितिमा चाहिँ अब कोही पनि यात्रा गर्न नपाउने भन्ने भइसकेपछि त अब त्यहाँ कि राजादेखि उनका रैतीसम्म त्यहाँका जनता सबै मानिसहरूको भोट अमेरिकासँग कुनै न कुनै किसिमको चाहिँ अब कनेक्सन छ नि, ट्राभल त गर्नै पर्ने हुन्छ।
ए
अब त्यो हिसाबले पनि होला अथवा उनीहरूको आफ्नो सम्पत्तिहरू हुन्छ, धेरै कुराहरू गाँसा हुन्छ नि त यसमा।
यो कहिलेको कुरो हो यो चाहिँ, यो प्रति
यो कुरा त तत्कालै त्यो करिब करिब त्यो 27 तारिकभन्दा 3-4 दिन अगाडिको मात्रै कुरा हो, केही दिन अगाडिको मात्रै।
के डेभलपमेन्ट?
यो पठाउनुभन्दा होइन, त्यो जहाजमा राखेर पठाउनुभन्दा पनि 2-3 दिन अगाडिको मात्रैको नेगोसिएसन हो यो। त्यो नेगोसिएसन गरेपछि बाध्यात्मक स्थिति भइसकेपछि अब भुटानले मेरा नागरिक हुन् भनेर भुटान सरकार, भुटानको अधिकारीहरूले चाहिँ त्यो भुटानीहरूको ट्राभल डकुमेन्ट बनाएर जुन यात्रापत्र हुन्छ नि त्यो बनाएर उनीहरूको फोटोहरू राखेर अनि त्यो नत्र त हवाईजहाजले चाहिँ तपाईँको प्यासेन्जर बोक्दैन नि त ट्राभल डकुमेन्ट नभइकन त होइन।
हो,
त्यसले गर्दाखेरि त्यो राखे, त्यो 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 तयारी गरेर त्यो बनाएर अनि उनीहरूलाई चाहिँ ल्याइएको कारणले अघि यहाँले सोध्नुभएको प्रश्नको त्यो सवालको जवाफमा चाहिँ उनीहरूलाई भुटानले आफ्नो नागरिक हुन् र हाम्रै मुलुकमा लैजान्छु भनेर आधिकारिक रूपमा स्वीकार गरेको त्यसमा दुई मात्रै छैन।
मान्नै पर्यो त्यो, नभए त रेड फ्ल्यागमा, रेड उसमा पर्ने भयो।
नत्र भुटानले आफ्नो जहाज नयाँ दिल्लीसम्म ल्याएर अनि पारो इन्टरनेसनल एयरपोर्टमा ओह्राल्ने नै थिएन। त्यो त सबैले यो कुराहरू बुझ्छन्, यो दिउँसोको घाम जतिकै छर्लङ्ग छ। तर त्यहाँ पुग्ने साथै उनीहरूप्रति कस्तो व्यवहार गरियो त भन्ने कुरा चाहिँ अहिलेको सबभन्दा महत्त्वपूर्ण सवाल हो। र त्यहाँ आइस अफिसलहरूले त्यो चाहिँ 10 जनालाई ह्यान्डओभर गरिसकेपछि त्यहाँको अध्यागमनको अधिकारीहरू चाहिँ त्यहाँ आएर उनीहरूलाई रिसिभ गरे। 10 जनालाई रिसिभ गरिसकेपछि त्यो 10 जनाले त्यो अमेरिकी आइस अफिसलहरूलाई चाहिँ त्यसपछि कहिले पनि देखिएन भन्नुभयो उहाँहरूले मसँगको संवादको क्रममा। त्यस पछाडि उहाँहरूलाई चाहिँ लगेर चाहिँ एउटा नजिकै एउटा विलासी होटल रहेछ, लग्जरी होटल रहेछ त्यहीँ पारोमै, त्यहाँ लगेर उहाँहरूलाई अलग अलग कोठा दिएर त्यहाँनिर राख्यो, 10 जना राख्यो, उनीहरूलाई ब्रेकफास्ट पनि खुवाइयो।
दसैँजनालाई
त्यस पछाडि गएर चाहिँ ल आराम गर्नुहोस् भनेर त्यहाँ भनियो अलग अलग कोठामा। तर केही घन्टा पछाडि उनीहरूलाई एक एक गरेर त्यहाँ नजिकैको इमिग्रेसन अफिसमा, अब उहाँहरूले इमिग्रेसन अफिस त भन्नु भएन, तर त्यहाँ नजिकैको एउटा अफिसमा हामीलाई लग्यो भन्नुभयो। त्यसर्थ पक्कै पनि अब इमिग्रेसनले नै ह्यान्डल गर्ने हो होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई त्यहाँनिर लगेर एक एकजनालाई गरेर चाहिँ अनि इन्क्वायरी गर्ने, क्वेसनिङ गर्ने कामहरू सुरु भयो।
पालै पालो क्वेसनिङ इन्टरोगेट गर्ने भयो।
पालो पालो गर्यो। क्वेसन इन्टरभ्यू गर्ने क्रममा चाहिँ उहाँहरूले मसँग बताएअनुसार र अब केही अस्तिको उसमा त केही अब सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्थ्यो, उहाँको एकजनाको बुवा पनि हुनुहुन्थ्यो मेरो साथमा, एकजना भुटानी शरणार्थी नेता पनि हुनुहुन्थ्यो जो अहिले यहीँ शिविरकै सेरोफेरोमा हुनुहुन्छ। र उहाँसँग उहाँहरूले बताएको अनुसार चाहिँ सवालहरू चाहिँ यस्तो ढङ्गले राखियो कि त्यो सवालको उत्तर चाहिँ उत्तरमा हामी भुटानी नागरिक हौँ, हामीलाई चाहिँ स्वीकार गरेर ल्याइएको हो र हामी यहाँ बस्न पाउनुपर्छ, बस्नुपर्छ भन्ने हिसाबको कुनै पनि त्यहाँनिर उनीहरूलाई त्यो वातावरण बनाइएन, दिएन।
प्रश्नै सोधिएन त्यो खालको
त्यो खालको गरेको त्यहाँ अप्सन नै दिएन क्या। उनीहरूलाई के इच्छा छ त भन्ने खालको पनि सोधिएन। उनीहरूलाई पहिलो कुरा तिमीहरू नागरिक होइन यो देशको, एक। अर्को कुरा तिमीहरूको बाउ आमाहरूले यहाँको सबै जहाजथा बिक्री गरेर नै पहिले नै यहाँबाट देश छोडेर गइसकेको र जो कोही पनि मानिसहरू चाहिँ आफ्नो जहाजथा अथवा आफू स्वेच्छापूर्वक देश छोडेर कोही मान्छे जान्छ, आधिकारिक रूपमा देश छोडेर जान्छ भने त्यो मान्छे फर्किन नपाउने हाम्रो राष्ट्रिय कानुन अझै पनि जीवित छ। त्यसले गर्दाखेरि त्यो फर्किन आउने कुरै भएन। प्लस तिमीहरूलाई अब हाम्रो भाषा, जोङ्खा भाषा आधिकारिक भाषा हो हाम्रो, त्यो बोल्नुपर्छ, लेख्नुपर्छ। तिमीहरूलाई त्यो कुरा आउँछ आउँदैन भन्दा त उनीहरूलाई आउँदैन। बच्चाहरू 1 वर्ष 2 वर्ष 3 वर्षको उमेरमा छोडेर गए, कोही त नेपालमा जन्मेका छन्, त्यो पनि कुरा भएन।
आउँदैन।
यी धेरै पूर्व शर्तहरू, एकदम कठिन पूर्व शर्तहरूको साथमा चाहिँ उहाँहरूलाई त्यो सवालहरू सोधियो।
त्यो सवाल सोध्ने क्रममा चाहिँ जस्तो भुटानी, धेरै भुटानीहरूलाई त नेपाली भाषा बोल्न आउँछ नि त होइन, तर उनीहरूसँग चाहिँ एक शब्द पनि नेपाली नबोलिकन इन्टरोगेट गर्यो भन्ने पनि सुन्नमा आएको थियो।
हजुर हो भन्ने कुरा हामीले बुझ्यौँ। त्यो चाहिँ अङ्ग्रेजीमा उनीहरूसँग बोल्यो, सबै अङ्ग्रेजीमा बोल्यो।
हो,
त्यसको अर्थ नेपाल अब त्यहाँको राजालाईदेखि लिएर त्यहाँका मन्त्रीहरूदेखि लिएर परराष्ट्र मन्त्री त नेपाली मुलकै मान्छे हुनुहुन्छ, अहिलेको जो ढुङ्गेलजी हुनुहुन्छ उहाँ त नेपाली मुलकै मान्छे हो। अब उस्तै अवस्थामा त हामीभन्दा राम्रो नेपाली बोल्नुहुन्छ त्यहाँनिर सबैजनाले, त्यहाँनिर प्रायः सबैजनाले नेपाली बोल्नुहुन्छ, तर नेपाली भाषा प्रयोग गर्नु भएन उहाँहरूले, गरिएन।
तर यिनीहरूसँग सोधपुछ गर्दाखेरि चाहिँ
त्यसको अर्थ नेपाली भाषालाई मान्यता नदिएको, जुन कारणले पहिले पनि तपाईँको एक भाषा एक देश भनेर होइन, एक संस्कृति भनेर लखेटियो 34-35 वर्ष अगाडि हो। त्यसलाई उहाँहरूले त्यसलाई निरन्तर दिनुपर्छ, त्यसलाई संस्थागत गरिएको छ भन्ने कुरा बुझियो। त्यसले गर्दाखेरि अनि अङ्ग्रेजीमै सोध्यो उहाँहरूले पनि। अब उहाँहरूलाई पनि अब अमेरिकामा धेरै वर्ष बसेकोले गर्दा अङ्ग्रेजीमा उत्तर दिन त कठिन पक्कै पनि भएन होला, अङ्ग्रेजीमा उत्तर दिनुभयो। तर मूलभूत रूपमा उहाँहरूलाई त्यहाँ बस्न सक्ने वातावरण नै नबनाइकन असहज ढङ्गबाट अब यहाँ बस्न नपाउने भएपछि, यहाँ बस्न नमिल्ने भएपछि तिमीहरू यो देशको नागरिक नभइसकेको अवस्थामा अब कहाँ जान्छौ त, कहीँ चिनेको छ, तिमीहरूले जानेको छ, तिमीहरूको आफ्नो परिवार नाता गोता साथीभाइहरू कहीँ छन् त भन्दाखेरि स्वाभाविक रूपमा उनीहरूले अब नेपालमा शरणार्थी क्याम्प छ, त्यहाँ चाहिँ मान्छेहरू छ भन्ने कुराहरू त किन त्यहीँबाट गएका मान्छेहरू पक्का पनि भन्ने भए भनेपछि अब अनि उनीहरूलाई एउटा प्रश्न, एकदम महत्त्वपूर्ण प्रश्न छ, अलग अलग सोद्धाखेरि चाहिँ बाँकी 9 जनाले चाहिँ यहाँ हामी त बस्दैनौँ, यहाँ हामी चाहिँ शरणार्थी शिविरमै फर्क जान्छौँ नेपालमा भन्ने कुरा भनेपछि सो what do you say भनेर अर्को एकजनालाई भन्ने, सबैलाई त्यही प्रश्न सोध्ने
कोही छ, ए बाँकी 9जनाले यस्तो भन्यो तँ के भन्छस् भनेर सोध्ने।
कि भनिसक्यो, तँ के भन्छस्, हो त्यस्तो खालको, के तँ चाहिँ के भन्छस् त, किन अलग अलग किसिमको त्यसरी चाहिँ तपाईँको एकदम ट्रिक गरेर नि होइन, त्यो ट्रिक गरेर चाहिँ त्यो एक किसिमले झेली गरेर सोधेको गरेर चाहिँ अनि तर पनि एकदम एकदम इन्टिमिडेटिङली भन्छ नि, अलिकति तपाईँको चाहिँ असहज ढङ्गबाट चाहिँ त्यस किसिमका सवालहरू सोधिएका थिए।
ए जबकि त्यो 9जनाले केही भनेकै छैन।
त्यो फ्रेन्डली हिसाबमा उनीहरूलाई चाहिँ वेलकमिङ हिसाबले होइन, अप्सनहरू दिएर भन्ने हिसाबले चाहिँ। तर एउटा कुरा म पछि बिर्सनुभन्दा अगाडि म के कुरा भन्छु भने भुटानले केही कुरामा यो जवाफदेही हुनु पऱ्यो भने कि उसले चाहिँ तिमीहरूलाई यहाँ हामीले बोलाएकै हो, आधिकारिक रूपमा नागरिक भएर चाहिँ हामीले स्वीकार गरेकै हो, हामी यहाँ तिमीहरूलाई जसो तसो हुन्छ बस्ने बन्दोबस्त, तिमीहरूको जस्तै अब अमेरिका जस्तो लग्जरी नहोला, त्यस्ता गाडी नहोला, त्यस्ता घर नहोला, त्यस्तो खाना नहोला, त्यस्तो वातावरण र सभ्यता संस्कृति नहोला, तर हामी जसरी बसिरहेका छौँ त्यही ढङ्गले अब तिमीहरू यहाँ बस्नुपर्छ है भनेर भन्दाखेरि उहाँहरूले मान्दै मान्नु भएन भनेर उत्तर दिन्छ है। यो कुरा भुटानको त्यो ट्रिक पहिलेदेखि हामीलाई थाहा छ र केही कथम उसले जवाब दियो भन्ने स्थिति आयो भने उसले यही नै जवाब दिन्छ। तर त्यो कुरा नितान्त होइन, कुनै हालत पनि होइन। किनभने मैले उनीहरूलाई त्यो रिपिटेडली यो कुरा सोधेँ कि दोहोऱ्याइ दोहोऱ्याइ कि यद्यपि उनीहरूलाई तपाईँहरूलाई एकदमै राम्रो स्वागत गरेको भएदेखि, एकदमै ल बल्ल बल्ल तिमीहरू आइपुग्यो भनेको भएदेखि र जसो तसो अघि मैले भनेको पृष्ठभूमिमा सबै कुराहरू चाहिँ उनीहरूलाई चाहिँ भनेको भएदेखि तपाईँहरू के गर्नुहुन्थ्यो त भन्दाखेरि हामी बस्थ्यौँ भन्नुभयो उहाँहरूले।
बस्थ्यौँ,
त्यो चारैजनालाई हामी बस्थ्यौँ र बाँकी अरू सबैजना नै बस्ने थिए होइन, किनभने त्यो हाम्रो पितृभूमि हो नि अथवा हाम्रो मातृभूमि हो नि त, हामी त्यहीँबाट गएको हौँ नि त, हामीलाई भुटानको माया लाग्छ नि, मेरो आफ्नो देशको माया लाग्छ नि, उता पनि परदेश हो, यता यो त शरणार्थी क्याम्प त झन् शरणार्थी शिविरै भयो जहाँबाट त हामी उठिसकेका हौँ भन्ने कुरा गर्दाखेरि त्यो भन्थ्यो भनेर उहाँहरूको भनाइ त्यो दोहोऱ्याइ दोहोऱ्याइ उहाँहरूले सोद्धा पनि हामी बस्थ्यौँ भन्नुभयो।
उठिसक्यो। अनि त्यसपछि के भयो त्यो प्रश्न उत्तर
अनि प्रश्न उत्तर भइसकेपछि अन्तिममा अब त्यस अब त जाने तिमीहरूको तयारी भइसक्यो, तर सबै कुरा रेकर्ड गरेछ, फोनबाट रेकर्ड गर्ने अनि त्यस पछाडि भिजुअल पनि लिने, अडियो पनि रेकर्ड गर्ने र लिखत पनि तयार गरेर पछि सही छाप गराउने र अनि चारवटा भन्नुहुन्थ्यो फोर फिङ्गरहरूले चाहिँ तपाईँको चाहिँ त्यो सही छापहरू पनि लगाउन लगायो भनेर उहाँहरूले भन्नुभएको थियो हामीलाई। र गराएर अब तिमीहरू चाहिँ अब आज राति यहाँ बस, अब भोलि बिहान जानुको लागि तयार हुनु होइन, इच्छाले होइन, अब जाने होइन त पक्का होइन भनेर हाँसेर नि त्यो हुन्छ नि भुटानको तरिका, लिड गरेको लिड क्वेसनहरू गरेर चाहिँ अब भनेपछि अनि भोलिपल्ट बिहान अब तिमीहरूलाई अब बाटा खर्च पनि चाहियो होला, टाढाबाट आएको मान्छे भनेर अनि त्यही नै 10-10 हजार आइसी पनि सबैलाई आइसी तयार गरेर चाहिँ आइसी 10-10 हजार त्यो दसैँजनालाई सुरुमै दिएछ, सुरुमै 10 दिएर अनि एउटा गाडीमा राखेर चाहिँ त्यहाँ चाहिँ सादा पोसाकधारी चाहिँ तपाईँको पुलिसहरूको साथमा लगिएको भन्ने बुझिन्छ।
त्यो लिड गरेको त्यतातिर पारोमै दिइयो
त्यहाँनिर हेर्दाखेरि एउटा गाडीमा लिएर चाहिँ अनि तपाईँको चाहिँ 6 जना थिए भनेको छ उनीहरूले, 6 जना चाहिँ सादा पोसाकधारीले अनि एउटा गाडीमा प्रहरीले चाहिँ अनि तपाईँको चाहिँ फुन्चोलिङ बोर्डरसम्म, जुन चाहिँ भारतको जयगाउँबाट आधिकारिक रूपमा तपाईँको भुटान छिर्ने जुन ठाउँलाई फुन्चोलिङ भनिन्छ, फुन्चोलिङ बोर्डरसम्म ल्याएर अब हामीले उहाँहरूले भनेअनुसार चाहिँ अनि त्यो बोर्डरसम्मै त्यहाँ ल्याइसकेपछि अनि फेरि यति खर्चले तिमीहरूलाई फेरि अलिक गाह्रो पनि होला भनेर फेरि अरू 20-20 हजार रुपियाँ फेरि एक एक प्याकेट आइसी फेरि 20-20 हजार आइसी फेरि उहाँहरू दसैँजनालाई दिएर अब चाहिँ अब राम्ररी जानु भन्दाखेरि त्योभन्दा अगाडि चाहिँ उहाँहरूले प्रति प्रश्न गर्न सक्ने कुनै पनि बाटो नराखिदिएको र हामीले केही पनि सोध्न सकेनौँ भन्नुभयो उहाँहरूले अफिसरहरूसँग।
प्रहरीले आइसी। ए मतलब उनीहरूले सोध्यो भन्ने बाहेक त्यस्तो
मात्रै बाहेक केही पनि गर्न सक्ने स्थिति नै थिएन, किनभने त्यसै त अब शिविरमा त्यत्रो वर्ष बसेर गएको यहाँबाट, त्यसै पनि अमेरिकामा पनि जेलमै बसेर बसेको मान्छेहरू अनि डिपोर्ट भएर चाहिँ एकदम त्यो लाते भगुन्डो जस्तो भएर आएको, यात्राको थकित अवस्था भएको, अनि अर्को अवस्थामा फेरि एकदमै तपाईँको एकदम चलाक, एकदमै बाठो, एकदमै पोलिटिकली चार्ज अथवा ह्युमन राइट्स सेन्सिटिभ मान्छेहरू पनि होइन, किनभने त्यहाँ पनि अब त्यसैको एउटा सामान्य किसिमका युवाहरू, तर अब कुनै हिसाबले होइन, अब जानेर नजानेर कुनै हिसाबले अब त्यो आपराधिक घटनामा संलग्न भएको मान्छेहरू हुन्।
बस्यो। डिपोर्ट भएको, लामो यात्रामा आएको, फेरि
त्यसले गर्दाखेरि उनीहरू त्यो लेभलको एकदम आर्टिकुलेट हुने, त्यो लेभलको प्रतिप्रश्न गर्ने किसिमको त्यो होइन, उनीहरूको आफ्नो अधिकार देश फर्केकोमा एउटा गर्व चाहिँ महसुस गरेर आदि अधिकारीहरूलाई, भुटानी अधिकारीहरूलाई चाहिँ म हामी बाहिर जान्नु, अब हामी देश फर्क्यौँ जसो तसो गरेर भन्ने किसिमको त्यो त अवस्था वातावरण केही पनि थिएन। खालि एउटै प्रश्न तल आइसकेपछि फुन्चोलिङ बोर्डरमा आइसकेपछि उहाँहरूले चाहिँ अनि हामीसँग त कुनै कागजपत्र पनि छैन, किन त्योभन्दा अगाडि के के कागजपत्र कुराहरू जे थिए त्यो पनि सबै खोस्या रहेछ।
जुन अमेरिकाले डिपोर्ट गर्ने बेलामा दिएका ट्राभल डकुमेन्ट सबै दिए, ए जे दिएन,
ट्राभल डकुमेन्ट त होइन, ट्राभल डकुमेन्ट त दिँदै दिएन अरे, उहीँदेखि नै दिएन। ट्राभल डकुमेन्ट र तपाईँको बोर्डिङ पास त उहीँदेखि नै आइस अफिसरले नै बोकेर आएको रहेछ, उसो केही पनि थिएन।
बोकेर आयो।
जे साथमा जे जति थियो कुनै कागज झल्किने चिज या औषधिसहित के, एकजनाले चाहिँ औषधि पनि खानु हुँदो रहेछ यो डिप्रेसनसँग सम्बन्धित, त्यो औषधिको प्याकेट पनि खोसेछन् पारोमै।
तर त्यो डकुमेन्ट, त्यो ट्राभल डकुमेन्ट र त्यो बोर्डिङ पास जो अमेरिकी अधिकारीले बोकेको थियो त्यो त ह्यान्डओभर त गरेको थियो होला नि त भुटानी अधिकारीलाई
हजुर, त्यो त त्यो उहाँहरूले चाहिँ के भन्यो भने पक्कै पनि ह्यान्डओभर गर्यो होला, त्यो उहाँहरूले देख्नु भएन। तर उहाँहरूले चाहिँ त्यो बोर्डिङ पास लिने क्रममा उहाँहरूले हामीलाई के भन्नुभयो, उहाँहरू भनेको यहाँ जो चारजना जुन अहिले तपाईँको थुनामा हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीले त्यो बोर्डिङ पास लिने बेलामा चाहिँ हाम्रो फोटो भएको र जोङ्खा ल्याङ्ग्वेजमा हेडलाइन लेखेको र इङ्ग्लिसमा लेखेको समथिङ के ट्राभल लेखेको चिज चाहिँ हामीले पनि देखेका थियौँ भनेर चाहिँ उहाँहरूले भन्नु।
थुनामा। ए
तपाईँले के देख्यौँ, त्यतिवटा चाहिँ हामीले पुलुक्क देख्यौँ, त्यहाँनिर देख्यौँ भने हामीले सहजै अनुमान गर्न सक्छौँ त्यो चाहिँ ट्राभल डकुमेन्ट हो। किनभने अब ट्राभलमा हामी सबैलाई थाहा छ, ट्राभल डकुमेन्ट नभइकन चाहिँ एयरलाइन्सले मान्छे ट्राभल गर्नु मरिगए पनि दिँदैन।
ट्राभल त हुँदैन,
त्यो त एउटा स्ट्यान्डर्ड प्र्याक्टिस नै हो दुनियाँमा, होइन। त्यसले गर्दा पक्कै पनि त्यो सहित लिएर गएकोले गर्दा भुटानले त्यो जुन अथोरिटी सहितको जुन दस्तावेज छ त्यो दस्तावेज भुटानले आफूले लियो, तर त्यो दस्तावेज बाहिर ल्याएन अथवा उनीहरूले आफ्नो साथमा राख्यो, फिर्ता दिएन, आफ्नो साथमा उनीहरूले भुटानले त्यो राखेको छ, पक्कै पनि राखेको छ।
फिर्ता दिएन।
बोर्डिङ पाससम्म नि उनीहरूको साथमा छैन।
औषधि नै भन्नुभयो, औषधिको त्यो
औषधिसम्म लिएपछि त होइन, औषधिसम्म लिइसक्यो त्यो पनि अब त्यस्तो क्रिटिकल मेडिसिन, अब त्यो पनि मेडिकेसन नलिएको त त्यो त एकदमै ठुलो अन्याय पनि हो त्यो, होइन, अमानवीयता पनि हो। त्यसले गर्दाखेरि अनि अब उहाँ
उनीहरूले भन्यो ओहो हामीसँग त के पनि छैन, अब परिचयविहीन भयो नि त, हामी कसरी छिर्ने त, के पनि।
भन्दा हामी कसरी छिर्ने भनेर सोध्यो उनीहरूले, त्यहाँबाट कसरी जाने त बोर्डरबाट, किनभने उनीहरूले 3वटा ट्याक्सी रिजर्भ गर्दैछ, ट्याक्सी पनि प्रिपेड, पहिले उनीहरूले ट्याक्सीहरू रिजर्भ गरिदियो उनीहरूले पैसा दिएर। र अनि के पनि भन्यो भने प्रत्येक आधा घन्टाको इन्टरभलमा ग्यापमा मात्रै ट्याक्सीहरू छुट्ने भनेर पहिले निदो गरे तिनीहरूले।
फुन्सोलिङ नाकाबाट
अब फुन्चुली नाकाबाट जयगाउँ छोएर जयगाउँमा त आइपुग्नु पऱ्यो त्यो ठ्याक्कै बोर्डरबाटै गेटबाट भन्दाखेरि अब यसो गर्दाखेरि भारतीय अधिकारीहरूसँग, अध्यागमनको अधिकारीहरूसँग पनि यो कुरा मिलाएको हुनुपर्छ भन्ने कुरा त बुझ्नु पऱ्यो नि हामीले।
बोर्डरबाट देखिन्छ,
किनभनेदेखि ती मान्छे ल्याउँदाखेरि त ती मान्छेहरूको परिचय, ती मान्छेहरू कहाँ किन जान लागेको हुन् भन्ने कुरा त अधिकारीले त सोध्छ। भुटानबाट किन भुटानबाट आउँदा त झन् थोरै मान्छेहरू आउँछन्, झन् त्यो त थाहा पनि भइहाल्छ कहाँ के। अहिले भुटानी शरणार्थी शिविरबाट भारततर्फ चाहिँ आइडी कार्ड देखाएर पनि जान नपाइने बनाएको छ अहिले।
जान दिँदैन,
भनिसकेपछि त त्यो त झन् ठुलो विषय भयो त्यो। भन्दाखेरि केही पनि त्यहाँ चाहिँ त्यो भारतीय अधिकारीहरूले चाहिँ केही पनि सोधेनन्।
सोधेन।
त्यसपछि आधा आधा घन्टाको उसमा जानु भनेर अनि त्यो ट्याक्सीको पैसा पनि तिर्दिसकेको छ भनेर भन्नुभयो। तर सवाल के भने अनि हामी कसरी छिर्ने त, हामीसँग केही पनि डकुमेन्ट छैन, we have no documents, how can you cross the border भनेर अङ्ग्रेजीमै सोधेछ उनीहरूले। सोद्धाखेरि चाहिँ don't worry, there are people, होइन, you will be able to cross the border easily, conveniently भनेर तपाईँको चाहिँ भनेछन्। अब त्यही विश्वास गरेर उनीहरू ट्याक्सीमा चढ्यो, 4 3 3 चारजना तिनजना तिनजनाको गरेर चाहिँ 10जना 4-3 दिन गरेर त्यहाँबाट आएकोमा त्यो तिनजनाको लटमा आएकोहरूलाई मैले भेटेको र त्यो चौथो व्यक्ति चाहिँ अर्कै लटमा आउनुभएको।
ए चार तिनवटा ट्याक्सीमा 4 3 3 गरेर
फेरि त्यो अर्को दुईवटा ट्याक्सीवाला पनि होइन कि अर्कै लटमा डिपोर्ट गरिएको व्यक्ति आउनुभएको, त्यो चौथो नम्बरको व्यक्ति जो अहिले पनि हिरासतमा हुनुहुन्छ उहाँहरू, होइन।
छुट्टै
त्यसले गर्दाखेरि उहाँहरूलाई त्यहाँबाट अनि बोर्डरसम्म आइसकेपछि उहाँहरू अनि रेगुलर उसबाट चाहिँ तपाईँको चाहिँ अब इमिग्रेसन कस्टमबाट छिर्न खोज्दाखेरि त्यहाँको भारतीय प्रहरीले चाहिँ दस्तावेज डकुमेन्ट माग्यो।
पानी ट्याङ्कीमा आएपछि भनौँ न नेपाल छिर्ने बेलामा
पानी ट्याङ्कीमा आइसकेपछि उनीहरूसँग दस्तावेज छैन भने चाहिँ, तर भन्दा नभन्दै त्यहाँ एजेन्टहरू त्यो बाटो पार गराउने होइन, त्यो दलाल गर्ने मान्छे चाहिँ दलालहरू चाहिँ त्यहाँ एकदमै रेडी छ, केही छैन यता आउनुहोस् त एकछिन भनेर पछाडि बोलाइसकेपछि ल पैसा अलिक निकाल्नुहोस्, हामी यसो त्यो सजिलो काम हामी गरिहाल्छौँ, पारिपट्टि जाने हामीसँग बन्दोबस्त हामी मिलाइहाल्छौँ, केही धन्दा मान्नु पर्दैन भनेर नेपालीमै बोलेर त्यस पछाडि तपाईँको चाहिँ अनि रातको 7:30 7:45 भइसकेको रहेछ, ढिलो भइसकेको थियो। त्यो अँध्यारोमा चाहिँ अनि तल करिब करिब 15-20 मिनट आधी घन्टा जति एक तल दक्षिणतिर हिँडाइसकेपछि चियाबारीको बाटो कता छ अरे त्यहाँबाट हिँडाएर अनि अहिले बुझेअनुसार चाहिँ खोरीबारी भन्ने एउटा त्यो नाका त होइन, तर त्यो अनौपचारिक रूपमा मान्छेहरू अब आधा वारपार गर्ने ठाउँ हो त्यो, होइन।
खोरीबारी
त्यो धेरै थुप्रो छन्, होइन।
यसै ग्रामीण बाटो भनौँ न, कति के अरे ओपन बोर्डरमा कति ठाउँमा हुन्छ
त्यो ओपन बोर्डरमा त्यस्ता ठाउँहरू खुलेको पनि गरेका हुन्छन्, अब कतिपय चोर बाटो पनि भन्छन्, होइन। अब एक किसिमले यो हिसाबले यो अर्को हाम्रो त्यताको डङ्की राउटको भर्जन भनौँ न, त्यहाँबाट राति अनि त्यहाँबाट छिर त्यो खोला छिराएछन्। अनि खोला छिराइसकेपछि चाहिँ अनि काँकडभिट्टामा आइसकेपछि एकजनाले जसको फादर चाहिँ अहिले पनि तपाईँको चाहिँ शिविरमा हुनुहुन्छ, अब अहिले त शिविर पनि भन्दैन है, अहिले चाहिँ अब अहिले युएनएचसिआरको टर्ममा र नेपाल सरकारको चाहिँ अहिलेको नाम चाहिँ अहिले फेरेको छ, शिविर नभनेर चाहिँ तपाईँको बस्ती भनेछ, होइन, भुटानी शरणार्थी बस्ती भनिएको छ, होइन।
शिविरमा बस्ती, शरणार्थी बस्ती
त्यो गर्दा त्यो अनि उहाँले उहाँ उताबाट अनि आफ्नो बुवालाई फोन गर्नुभयो, ए तिमीहरू यहाँ आइपुग्यो भनेर, हामी यहाँ आइपुग्यौँ भनेर ल ल आऊ भन्ने कुरा हामी आउँदैछौँ भने उनीहरू त्यहाँबाट एउटा ट्याक्सी लिएर त्यस पछाडि बेलडाँगी शिविरमा, बेलडाँगीको चाहिँ बस्ती शिविर चाहिँ भनौँ दसजना, अब त्यो 30जना त्यो अरू साथीहरू कहाँ छन् अहिलेसम्म थाहा छैन, अरू दुईवटा ट्याक्सीमा आएको मान्छे कहाँ छन् अहिलेसम्म थाहा छैन।
10 जना मध्ये 3 जना चाहिँ त्यहाँ पुग्नुभयो, कहाँ गयो थाहा छैन। कहाँ छ थाहा छैन।
र उहाँहरू त्यसपछि त्यहाँ त्यो तिनजना चाहिँ त्यो एउटा ट्याक्सी रिजर्भ गरेर रातको 10 बजे त्यहाँ आइपुग्नुभयो। रातको 10 बजे त्यहाँ आइसकेपछि खानासाना आफै पकाउनु भयो। अब अमेरिकामा परिवारसँग फेस टाइमहरू गर्ने, फोनबाट कुरा गर्ने कामहरू आइपुग्यो, यस्तो यस्तो भयो भनेर अनि रातभरि भन्नुहुन्थ्यो।
हामी आइपुग्यौँ।
रातभरि हल्ला गरे केटाहरूले भन्नुहुन्थ्यो, उहाँको बुवाले हल्ला गर्थे भन्नुभयो। अनि अलिक ढिलो ढिलो उनीहरूले सुते। अनि बिहान चाहिँ अनि अलिक ढिलो ढिलो उठिसकेपछि अब खानासाना पकाउने, राति पनि आफै खाना पकायो उनीहरूले हाम्रो छाप्रोमा। भोलिपल्ट बिहान चाहिँ पनि अब खानासाना पकाएर खाने तयारी गर्ने बेलामा ठ्याक्कै त्यति बेला चाहिँ अनि पुलिसको भ्यान आएर पुलिसको भ्यानले उनीहरूलाई गिरफ्तार गरेर दमक थानामा लग्यो। दमक थानाबाट त्यस पछाडि केही समय राखेर उनीहरूलाई फेरि काँकडभिट्टाको अध्यागमन विभागमा लगेर बुझाइदियो। अध्यागमन विभागमा चाहिँ अध्यागमन विभागको आफ्नै डिटेन्सन सेन्टर छैन, त्यसले गर्दा नजिकै रहेको हाम्रो नेपालको नेपाल प्रहरीको तपाईँको चाहिँ त्यो उसमा थुनामा अहिलेसम्म राखिएका मानिसहरूसँग गरिएको मेरो 2.25 घन्टाभन्दा लामो फेस टु फेस संवादको क्रममा गरिएको यो यथार्थ कहानीको चाहिँ यो टेस्टिमनी हो उनीहरूको, यो टेस्टिमनी हो।
यो सबै तपाईँले
र यो टेस्टिमनी सुन्ने पत्रकार साथीहरू पनि हुनुहुन्छ, उहाँको बुवा पनि हुनुहुन्छ, एकजनाको बुवा पनि हुनुहुन्छ र एकजना एकदम वरिष्ठ शरणार्थी नेता पनि यसमा हुनुहुन्छ र खुला रूपमा यसरी फेस टु फेस गरेर गरिएको सन्दर्भ हो।
गफ भयो।
र अहिले उहाँहरू त्यो स्थितिमा हुनुहुन्छ। आज 19 दिन भयो जस्तो लाग्छ मलाई उहाँहरू त्यहाँ थुनिएको। तर अब त्यहाँबाट अब कसरी अगाडि बढ्ने, के गर्ने, उनीहरूको हैसियत के हुने, नेपाल सरकारले कस्तो कदम चाल्ने, अब होइन उनीहरूलाई कुन हैसियतले चाहिँ ट्रिट गर्ने भन्ने कुराहरू चाहिँ अहिले ठुलो अन्यलको वातावरणमा हामी आइरहेका छौँ। र अब के यसमा प्रोग्रेसहरू पनि भएका छन्, के कुराहरू अगाडि बढिरहेको छ, त्यो सन्दर्भलाई अब अलिकति म यहाँसँग म त्यही कुराहरू अहिलेका कुराहरू पनि राख्न चाहन्छु। हजुर
त्योभन्दा अगाडि चाहिँ जस्तो यो चाहिँ 10 जनाको कुरो भयो होइन, त्यसपछि पनि त फेरि अर्को खेपमा अर्को खेपमा गरेर आज कतिजना पुग्यो त त्यसरी डिपोर्ट भएकाहरू?
हजुर हो। अघि मैले निवेदन गरेको जुन चौथो व्यक्ति हुनुहुन्थ्यो त्यो तिनजना ट्याक्सीमा आएको व्यक्ति बाहेक चौथो व्यक्ति चाहिँ अर्कै लटमा आएको।
त्यो चाहिँ एक अर्कै लटमा आयो
त्यो लटमा आएको उहाँको भनाइअनुसार चाहिँ उहाँ चाहिँ दुईजना चाहिँ पारोबाट फुन्चोलिङसम्म आएको, एउटा गाडीमा ल्याएको। तर फुन्चोलिङमा आइसकेपछि अर्को एउटा मान्छे पनि चढेको, तर एकअर्कालाई चिन्नु हुँदैन रहेछ कि उहाँहरूले, किनभने उहाँहरू अमेरिकाको पनि विभिन्न राज्यहरूबाट कलेक्ट गरेर ल्याएको हो कि, त्यसले गर्दा चिन्नु हुँदो रहेछ र कसैको अलि नाम थाहा छ, कसैको थर थाहा छ, कसैको थर पनि राम्रो थाहा छैन, को हो र भन्नुहुन्छ उहाँहरू पनि के।
हो,
अहिलेसम्म पनि एकअर्कामा त्यो परिचित होइन उहाँहरू क्या। अनि गइसकेपछि उहाँले चाहिँ त्यहाँ आएर अर्को एकजना मान्छे पनि चढ्यो, भोटनी त्यही अब डिपोर्ट गरेकै मान्छे, र सिलगढी हुँदै उहाँहरू चाहिँ सिलगढी आउनुभयो र उनको आफ्नो त्यहाँ आफन्ती रहेछ र त्यहाँ एक रात यतै बसौँ भनेर चाहिँ तिनैजना एक रात सिलगढीमा बसेर उहाँ चाहिँ फेरि मै यतै बस्छु भन्नुभयो र यता नेपाल आउनु भएन अरे। बाँकी दुईजना चाहिँ अनि त्यहाँबाट उहाँहरू पानी ट्याङ्कीसम्म आउनुभयो र त्यही बाटो त्यही गरेर अनि फेरि 10,000 आइसी तिरेर चाहिँ दलाललाई तिरेर अनि बाटो पार गरेर आउँदाखेरि अनि त्यही काँकडभिट्टा बजारमा उहाँलाई भेटियो।
तिरेर
भेटिएर चाहिँ तपाईँको चाहिँ उहाँलाई गिरफ्तार गरी पक्राउ परेको हो।
पक्राउ पर्यो।
र त्योभन्दा अगाडि चाहिँ अघि जो दलालहरूसँग आएको तिनजनाले चाहिँ त्यो दलालहरूलाई 22,500 नेपाली पैसा तिरेर चाहिँ तपाईँको चाहिँ सिमाना कटाएको रहेछ, पैसा तिरेरै आएको हो होइन,
त्यसपछि फेरि 5 जना डिपोर्ट भएको छ र उनीहरू चाहिँ अहिले फेरि सीमावर्ती क्षेत्रहरूमा बसिरहेछ, नेपाल छिर्न खोजिरहेछ। यस्ता अनेक खबरहरू पनि आइरहेका छन्।
आएको छन्। अब भर्खरै भएको अस्तिको दिन पाँचजना अर्को थप अर्को लट ल्याइएको र त्यही प्रक्रिया अन्तर्गत चाहिँ तपाईँको चाहिँ यता भारतको भूमि कटाइएको, भारततिर छिराइएको भन्नाले अब सायद ट्याक्सी रिजर्भ गरेर गएको होला। तर एउटा चाखलाग्दो कुरा के छ भनेदेखि यो लटमा आएको र गिरफ्तार गरिएको मान्छेहरूको अवस्था र के हुन्छ भन्ने कुराहरू चाहिँ सबै सनसनी भइसकेको छ। सबै परिवारलाई पनि थाहा, परिवारलाई थाहा भइसकेपछि अहिले जुन डिपोर्टेसनमा परेका अरू मान्छेलाई पनि थाहा भइसकेको हुनुपर्छ यो कुरा सबै। त्यसले गर्दाखेरि अब नेपाल त्यसरी छिरियो भनेदेखि फेरि पनि गिरफ्तारीमा परिन्छ र फेरि पनि अर्को कानुनी झमेला बेहोर्नुपर्छ भनेर सम्भवतः ती मानिसहरू अहिले सीमा लिकेसीमा बस्नुभएको होला भनेर चाहिँ सिलगढीमै तिरै कतै अड्केर बसेका छन् पाँचजना भन्ने कुराहरू पनि आएको छ।
लुकी छिपी बस्ने
र एकजना चाहिँ फेरि दक्षिणको अर्कै एउटा त्यस्तै खालको डङ्की रोडबाट छिर्नु भयो रे भन्ने खालको अनौपचारिक सूचनाहरू पनि आइरहेका छन्, त्यो अब थाहा होला।
कुराहरू पनि
तर पहिलेको त्यो 10जनाको लटको 7जना, त्यो 10जनाको लटको 7जना, अनि यो 5जना, अनि त्यो छुटेको भनेको एकजना, किनभने त्यो अर्को लटको 2जना मात्रै आएको भन्नुको छ उहाँले होइन, जो गिरफ्तारमा परेको चौथो नम्बरको मैले भेटेको मात्रैको, र तिनीहरूको अवस्था चाहिँ अज्ञात छ अहिलेसम्म।
7 जना अज्ञात छ।
त्यसले गर्दाखेरि एकदमै परिवारमा पनि एकदमै ठुलो चिन्ता छ। अमेरिकामा जो परिवार त छ नि त होइन, श्रीमतीहरू छन्, छोराछोरी छन्, बाबुआमा छन्, आफन्तहरू छन्, कहाँ के भइरहेछ भन्ने कुरा। बरु कमसेकम यो थुनेको मान्छे त नेपाल सरकारले थुनेरसम्म राखेको छ अध्यागमनले भन्ने कुरा उनीहरूको वेयरअबाउट्स थाहा छ। बाँकीको अवस्था एकदम अज्ञात हुँदाखेरि एकदम पिरै पिरले परिवारबाट थुत्त तानेर लगाएछ। त्यस पछाडि तपाईँको चाहिँ अब त्यो एउटा त्यो गाली लाग्दो अवस्थामा परिवारहरू अहिले गुज्रिरहेका छन् र उनीहरू यो जुन बाहिर भुटानमा ल्याइसकेर भुटानबाट सिमाना कटायो भारततर्फ नेपाल जाने गरी भनेर ती मानिसहरूको स्थिति चाहिँ कति कस्तो अवस्था होला, किनभने उनीहरू त यता कहिले पनि बसेका छैनन् पारिपट्टि। अब त्यहाँ कहाँ कहाँ बसिरहेका छन्, के खाइरहेका छन्, कहाँ आश्रय लिइरहेका छन्, अनि उनीहरूको भविष्य त कति अन्यल छ। यो पिङपङ जस्तो, यो लाते भकुन्डो जस्तो अवस्थामा उनीहरू चाहिँ बसिराख्दाखेरिको त्यो दर्दनाक स्थिति। यहाँ ठुलो सङ्ख्या भन्दाखेरि पनि मान्छे थोरै देखिन्छ, तर उनीहरूको भयानक भयावह तपाईँको चाहिँ उनीहरूको चाहिँ दर्दनाक स्थितिको त्यो चित्रण गर्न हामी सजै परिकल्पना गर्न सक्छौँ।
दुःख उनीहरूले भोग्नु परेको।
हामी जस्तो मान्छेहरूलाई, शरणार्थीमा काम गर्ने मान्छेहरूलाई चाहिँ निन्द्रा लाग्दैन उनीहरूको।
जस्तो भनौँ न, यो अवस्था त जुन तपाईँले अघि सङ्ख्या भन्नुभयो नि 63 जनाको, 63 जना मध्ये 18-19 जना कतिजना आइसक्नुभयो, बाँकी पनि आउने क्रममा छ होला भनेपछि यो सबै अवस्था त फेरि दोहोरिन्छ नि त होइन?
हजुर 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 हो।
यसले
यसमा एउटा दुईवटा कुरा अभ्यास भइरहेछ। बाँकी आउने नआउने भन्ने कुरामा चाहिँ हामीले अमेरिकामा भएका चाहिँ अब कानुनविदहरू, वकिलहरू, त्यसपछि यो क्षेत्रमा काम गर्ने म जुन संस्थामा आबद्ध छु, एउटा जुन क्षेत्रीय संस्था, त्यो संस्थासँग आबद्ध भएका शरणार्थी वकिलहरू, उहाँलाई शरणार्थीको अधिकार सम्बन्धी काम गर्ने वकिलहरूको साथमा हामीले एउटा अभ्यास गर्दैछौँ कि अमेरिकी सरकारले आफ्नो कानुन अन्तर्गत जसरी विभिन्न देशका नागरिकहरूलाई डिपोर्ट गरिरहेको छ, त्यो हामीलाई अब हामीले यसलाई विश्वास गरौँ, कानुनतः नै गरिरहेको होला भन्ने हामीले विश्वास गऱ्यौँ। अब अन्तर्राष्ट्रिय स्तरमा हेर्दा अब जेनरल टर्ममा भन्दाखेरि उनीहरूको मानव अधिकार, उनीहरूको होइन त उनीहरूको चाहिँ कानुनी अधिकार, उनीहरूले वकिल राख्न पाउने अधिकार, उनीहरूको सबै हिसाबले ड्यु प्रोसेस अफ ल भनिन्छ नि होइन, त्यो पालना गर्नुपर्छ भन्ने कुरा एउटा ग्लोबल कल त छँदैछ। तर अब त्यो डिपोर्टेसनमा अरू कन्ट्रीको मान्छेलाई पनि तपाईँको पठाइरहेको छ। तर भुटानको हकमा भुटानी शरणार्थीहरू, जुन भुटानी शरणार्थीहरू भुटानले गैर नागरिक भनेर धपाएर लामो समयसम्म, अघिकै कहानी मैले जोडेको कि नेपालमा लामो समयसम्म बस्दाखेरि अमेरिकी सरकारले नै उद्धार गरेर लगेका मानिसहरू छन् र अमेरिकी सरकारलाई यो कुरा थाहा छ कि these people have no country, these people do not have a country where they will be welcomed. त्यो चाहिँ त्यति त थाहा हुनुपर्छ अमेरिकी प्रशासनलाई, अमेरिकी राज्यलाई, अमेरिकी सरकार नेतृत्व गर्ने मान्छेहरूलाई त्यो कुरा थाहा छ। भनेपछि ती मान्छेहरू त्यही देशमा त्यसरी पठाउँदाखेरि उनीहरूको हविगत के हुन्छ भन्ने कुराको त्यो संवेदनशीलता, त्यो यथार्थतालाई अमेरिकी सरकारले मनन गर्नुपर्छ र त्यसपछि मात्रै यो जुन यो डिपोर्टेसनको कुरा अगाडि बढाएको छ एकचोटि पज गर्नुपर्छ, हल्ट गर्नुपर्छ र 5 मिनट त्यो अमेरिकी अधिकारीहरूले सोच्नुपर्छ भन्ने मान्यता राखेर चाहिँ हामीले अमेरिकी सरकारसँग लबी गर्ने, अमेरिकी सरकारहरूलाई यो कुरा पुनर्ताजगी गराउने सूचना गराउने, प्लस आवश्यकता पर्दाखेरि अब हामीले चाहिँ मतलब अदालतको ढोका पनि ढकढक्याउने भनेर त्यसको एउटा सुरुवात गरेको छ कि कुन ग्राउन्डमा भने डिपोर्टेसन प्रोसेस भनेर डिपोर्टेसन चाहिँ यो चाहिँ एकदम भायबल होइन, डुएबल होइन, डिपोर्टेसन गर्न योग्य मान्छेहरू होइनन्। कुन अर्थ भने उनीहरूको त्यो खाले देश नै छैन है।
शरणार्थी छैन। नेपाली पनि डिपोर्टमा पर्नुभयो नि त, कति नेपाली, इन्डियन र ल्याटिन अमेरिकन जुन डिपोर्टमा भइरहेको छ त्योभन्दा डिफ्रेन्ट केस हो है भुटनी शरणार्थीको भनेर।
हजुर हजुर, हाम्रो त हाम्रो हो त्यो ठ्याक्कै त्यही, हाम्रो त हाम्रो यहाँ विविध कारणले कति कुन कारणले यहाँ फर्कायो त्यो अर्कै पक्ष हो, तर देश छ, राष्ट्रियता छ, नागरिकता छ यहाँ फर्काइएका मानिसहरूको होइन। सम्भवतः कतिको परिवार होला यहाँनिर, नातागोता होला, जायजथा जमिन पनि होला। मेरो राष्ट्र जुन हिसाबले फर्काएर पनि यहाँ हवाईजहाजबाट ओर्लिसक्दाखेरि त माटो चुम्न त पाएको छन् नि त होइन, राष्ट्रियताको माटो, मातृभूमिको माटो चुम्न पाएको छ नि त। तर उनीहरू त त्यो पनि पाएनन्, उनीहरूले त माटो पनि चुम्न पाएनन्, मेरो देश भन्ने पनि छैन भन्दाखेरि अब उनीहरू कहाँ जाने त भन्ने सवाल त एकदमै गम्भीर सवाल भयो नि त। यो कूटनीतिक हिसाबले, राजनीतिक हिसाबले, मानवाधिकारको हिसाबले, शरणार्थीको अधिकारको हिसाबले, अध्यागमनको हिसाबले होइन, सबै नागरिकताको हिसाबले उनीहरू कहाँ जाने भन्ने कुरा यो चाहिँ दुनियाँको एउटा यस्तो तपाईँको पपुलेसनको एउटा जमात भयो होइन, जनसङ्ख्या। त्यो जनसङ्ख्याको चाहिँ यो अङ्ग्रेजीमा भन्दाखेरि डेस्टिच्युट विदाउट डेस्टिनेसन, गन्तव्यहीन दुनियाँमा तपाईँको राज्यविहीनहरू पनि छन् दुनियाँमा, त राज्यविहीन भएर पनि राज्यमा कुनै न कुनै राज्यमा बसेका छन् क्या, राज्यविहीन भएर पनि। तर उनीहरूको त राज्यविहीन भएर पनि कहाँ राज्यविहीन हुन् त भन्ने कुराको त्यो राज्यविहीन भएर बस्ने राज्य पनि छैन क्या भन्दाखेरि त्यो परिस्थितिलाई हामीले मध्यनजर गरेर चाहिँ अनि त्यो अभ्यास गर्दैछौँ उतातिर होइन।
यसमा के के पर्छ तपाईँहरूको त्यो अभ्यासमा चाहिँ अहिले?
त्यो अभ्यासमा पहिलो त हामीले सम्बन्धित अदालतमा नै हामीले कि क्लास एक्सनबाट जाने कि चाहिँ अब इन्डिभिजुअल केसेसहरू लिएर चाहिँ तपाईँको जाने भन्ने किसिमको एउटा गृह कार्य चाहिँ गरिरहेछौँ अहिले। अब छिटोभन्दा छिटो। तर अब अहिले यति त्यो डिपोर्टेसन ड्राइभ यति धेरै छ र यति धेरै राष्ट्रका मान्छेहरू यसमा इन्भल्भ भएका छन् कि वकिलकै खडेरी लागिरहेछ। अब त्यसमा पनि तपाईँको चाहिँ अब प्रोबोनो वकिलहरू चाहियो, सित्तैमा तपाईँको मुद्दा लडिदिने मान्छेहरू चाहियो। अनि त्यो पनि अमेरिकामा धेरै कठिन छ र कठिन पनि कुन हिसाबमा भने अब यति धेरै मान्छेहरू छन् नि त, अनि कसको मुद्दा कहीँ फायर फाइटिङ मोड भन्छ नि अङ्ग्रेजीमा, फायर फाइटिङ मोडमा गरिरहेछन्। अब हेरौँ सकेसम्म चाहिँ अब यो चाहिँ यो विषयलाई अगाडि लिएर चाहिँ जाने भनेर चाहिँ अब छिटोभन्दा छिटो अगाडि बढ्ने भन्ने कुरा भइरहेछ। त्यो चाहिँ रोक्नको लागि मुद्दा हजुर कोर्टमा फाइल गरेर चाहिँ रोक्नुपर्छ है भनेर अनि सँगसँगै सिनेटमा त्यहाँको कङ्ग्रेसम्यानहरूसँग, सिनेटरहरूसँग, त्यहाँका ओपिनियन बिल्डर्सहरूसँग, त्यहाँका पोलिसी मेकर्सहरूसँग पनि हाम्रो लिडरसिपहरूले संवाद गरेर भुटानको डायस्पोरा लिडरसिपले, अरू ह्युमन राइट्सको सेक्टरमा काम गर्नेहरूले, रेफ्युजी राइट्सको सेक्टरमा काम गर्नेहरूले पनि यो कमसेकम पनि संवाद अगाडि बढाएर hey let's stop, let's pause, let's pause for a day, let's pause for a week कि यो खाले मान्छेको क्याटेगोरी मान्छेलाई हामी त्यो देशमा पठाउँदैछौँ है, यो गर्नुहुन्न है भनेर हामीले त अब प्ली गर्ने हो, रिक्वेस्ट गर्ने हो, एडभोकेसी गर्ने हो होइन।
एउटा वकालत के अरे मुद्दा हालेर त्यसलाई चाहिँ कोर्टमा फाइट गर्ने भयो,
अब हाम्रो हैसियत त त्यही नै हो। त्यो पनि अभ्यास सुरु भइरहेको छ एकातिर। अब त्यो अमेरिकी प्रशासनले सुन्छ सुन्दैन, अमेरिकी प्रशासनले अब बुलडोजै गर्ने हो कि अमेरिकी प्रशासनले गएर डम्पिङ मात्रै गर्ने हो कि र यी सबै कुराहरूको संवेदनशीलतालाई मध्यनजर नगर्ने हो भने त अब त्यसमा हामीलाई धेरै कठिनै हुन्छ होइन। ए हो त, ए लो भन्ने खालको हिसाबले चाहिँ त्यहाँ संवेदनशीलता महसुस गरिदियो भने चाहिँ होइन त्यो चाहिँ रोकिने सम्भावना छ, सम्भावना मात्रै छ, not sure about it.
संवेदनशीलता महसुस गर्यो
तर आइसकेको मान्छेको हकमा अब दोस्रो चरण आयो। अब आइसकेको मान्छेको हकमा भुटानबाट सबैलाई अब फेरि रिएभिक्सन लखेटेको छ। लखेटिसकेपछि मान्छेहरूको वेयरअबाउट्स अननोन छ, बेपत्ता छन् भन्नु पऱ्यो क्या अर्को भाषामा हेर्दाखेरि। त्यो बेपत्ताको स्थितिमा भएको कारणले गर्दाखेरि उनीहरूको वेयरअबाउट्स पनि थाहा पाउनु पऱ्यो। त्यो चाहिँ अब किनभने अमेरिकी सरकारले चाहिँ त्यहाँ भुटानमा पठाइसकेको कारणले गर्दाखेरि त्यो नागरिकहरू अब भुटानमा छैनन् भनेपछि अब अमेरिकी सरकारको पनि दायित्व हुनुपर्दछ भन्ने हाम्रो मान्यता हो। त्यसपछि भारततर्फ पठाइएको भनेदेखि भारत सरकारले पनि ए मेरो देशको बाटो हुँदै पो छिराएको रहेछ त, किनभने भुटानबाट तपाईँको के चाहिँ हवाईजहाजबाटै ल्याएको हुनु पऱ्यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा, त्यो त कहीँ रेकर्डमा देखिँदैन। भनेपछि 200 किलोमिटर छिचोलेर ल्याउँदाखेरि उताको इमिग्रेसन र यताको इमिग्रेसनले किन रोकेन त भन्ने सवाल त उठ्छ नि त। भुटानकै इमिग्रेसनले पनि किन रोकेन एउटा कुरा। अब इमिग्रेसनबाट पार गरेको छैन भने त भारत भूमिभित्रै छन् भनेपछि कहाँ कसरी कुन अवस्था बसेका छन् भन्ने कुरा भारतको पनि नजरमा आउनु पर्यो त्यो कुराहरू, भुटानले किन लखेट्यो त त्यहाँबाट भन्ने कुरा। अनि प्रवेश गरिसकेको, नेपाल प्रवेश गरिसकेको, जसरी प्रवेश गरून्, प्रवेश गरिसकेका मान्छेहरूलाई अब हामीले अपराधी भनेर भन्यौँ भनेदेखि त्यो अर्को अन्याय हुन्छ। झट्टै हेर्दाखेरि सिमाना तपाईँको चाहिँ बिना दस्तावेज होइन, बिना ट्राभल डकुमेन्ट, बिना पासपोर्ट, बिना भिजा तपाईँको चाहिँ नेपाल छिरेको भन्ने हिसाबले हेर्दा त फेस भ्यालुमा त उनीहरूले इमिग्रेसन ल अध्यागमन ऐन तपाईँको चाहिँ भायोलेट गरे भन्ने आयो।
देखियो।
तर सबै पक्षलाई हेर्ने हो भने त प्याकेजमा हेर्ने हो भने त they are not criminals अथवा दे त्यो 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 नजरबाट, त्यो लेन्सबाट हेर्न मिल्दैन है भन्ने हाम्रो एउटा जिकिर पनि सँगसँगै छ। तर सँगसँगै भन्दाखेरि भुटानलाई पनि त जवाफदेही बनाउनु पऱ्यो नि त। अब नेपाल सरकारको कस्टडीमा आइसकेका मान्छेहरूलाई भुटानले किन पठाएको हो त भनेर त क्वेसन गर्नु पऱ्यो नि त, डिप्लोमेटिक नोट पठाउनु पऱ्यो होइन, एकदमै अब इन्क्वायरी गर्नु पऱ्यो। अफेन्सिभ डिप्लोमेसी भन्छौँ नि हामी जुन होइन, तदारुकताका साथ चाहिँ नेपालले त्यसलाई चाहिँ तपाईँको चाहिँ अर्जेन्सीका साथ तपाईँको चाहिँ भुटान सरकारसँग hey what is this you brought.
यसलाई तपाईँ ब्रेकडाउन गरेर अब जस्तो तपाईँ त्यहीँ भएकोलाई डिपोर्टेसन बन्द गर्नु पर्यो भनेर तपाईँहरूले आफ्नो किसिमको एडभोकेसी गरिरहनुहुन्छ, मुद्दा मामिलामा जानुहुन्छ होइन।
हजुर हजुर
तर जो आइसके त्यसलाई के गर्ने भन्ने कुरामा चाहिँ तपाईँले भन्नुभयो नि, यसलाई ब्रेकडाउन गरेर कुन कुनको भूमिका के हुन्छ, त्यसमा नेपालले कसरी क्वेसन उठाउन सक्छ कूटनीतिक रूपमा त्यसलाई।
हजुर एकदमै तिनवटा कुराहरू मैले सुरुवात गर्दै कि पहिलो चाहिँ नेपाल सरकारले अब छिटोभन्दा छिटो एकदम विलम्ब नगरिकनै यी व्यक्तिहरू चाहिँ तपाईँको थुनाको अवस्थामा रहेकै बेला चाहिँ भुटान सरकारसँग तुरुन्तै तपाईँको स्टेट टु स्टेट होइन डिप्लोमेटिक कन्भर्सेसन सुरु गरिहाल्नुपर्ने हुन्छ एक। दोस्रो, सार्क लेभलमा किनभने सार्कको सचिवालय पनि यहीँ छ, सार्क लेभलमा पनि यो संवाद तुरुन्त अगाडि बढाउनु पर्ने हुन्छ, किनभने more than two countries have been involved त्यस हिसाबले, किनभने भारत पनि यसमा तिनवटा, किन भारत पनि इन्भल्भ भयो नि त, किन बाइलेटरल भएन, यो मल्टिल्याटरल भयो कि, किनभने भारतको बाटो हुँदै आयो नि त।
सार्क सदस्य राष्ट्र दुईजना भयो, तिनवटा भारत,
त्यसले गर्दाखेरि त्यो हाम्रो एउटा अपर्च्युनिटी भयो क्या नेपालको लागि, सार्कको लागि जानकारी गराउनु पऱ्यो कि this is what it has happened.
सार्कलाई पनि जानकारी गराउनु,
त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ अब एक्सन लिनु पऱ्यो, के एक्सन लिने भन्ने कुरा सार्कलाई पनि जानकारी गराउनु पऱ्यो। अनि भुटानको पनि डाइरेक्टर यहाँ बस्नुहुन्छ क्या डिप्लोमेटिक पोजिसनमा, हरेक कन्ट्रीको एउटा एउटा डाइरेक्टर पनि हुनुहुन्छ। त डाइरेक्टर मार्फत तपाईँको चाहिँ यहाँ डाइरेक्टर मार्फत दिल्लीमा एउटा दूतावास छ जसले नेपाल पनि हेर्छ होइन, भन्दाखेरि भारत के अरे भुटानको दूतावास छ, दूतावास मार्फत हामीले दूतावास मार्फत पनि डिप्लोमेटिक नोट दिनु पऱ्यो, किनभने भारतको भूमिमा हुँदै आएको अवस्था गरेर हाम्रो दूतावासले भारतीय दूतावाससँग कुरा गर्नु पऱ्यो, क्यापिटलले त्यो इन्स्ट्रक्सन दिनु पऱ्यो यहाँबाट राजधानीबाट। अर्को चाहिँ नेपाल गभर्मेन्टले डाइरेक्ट होइन, G2G भन्छ नि, गभर्मेन्ट टु गभर्मेन्ट डायलग चाहिँ तुरुन्तै विलम्ब नगरिकन गर्नु पऱ्यो।
गभर्मेन्ट
यो भयो दोस्रो, भनौँ न एउटै प्याकेज। दोस्रो चाहिँ अब तपाईँको किनभने संयुक्त राज्य अमेरिका पनि यसमा इन्भल्भ भयो, किनभने संयुक्त राज्य अमेरिकाले नै आफैले लिएर गएको र आफैले भुटान पठाएको मान्छे फेरि पनि आफैले जहाँबाट उठाएर लगेको थियो त्यही ठाउँमा आइपुग्यो कि फेरि भन्दाखेरि त ए यो त अचम्म भयो भनेर अमेरिकी सरकारले पनि यो ठान्नुपर्ने स्थिति त हुनु पऱ्यो, सेन्सिटाइज गर्नु पऱ्यो। प्लस यसरी पठाइ त्यहाँबाट डिपोर्ट भुटानका नागरिक हुँ भनिकन डिपोर्ट गरेका मान्छेहरू चाहिँ फेरि भुटान सरकारले गैर नागरिक तुरुन्तै 24 घन्टाभित्रै गैर नागरिक हुन् भनिकन चाहिँ अनि भारतको भूमि हुँदै नेपाल पठाएकोले गर्दाखेरि यसको बारेमा इन्क्वायरी गरी पाऊँ, यसको बारेमा चाहिँ प्रपर एक्सन के हो भन्ने कुरा गरी पाऊँ भनेर चाहिँ नेपाल सरकारले चाहिँ तपाईँको डिप्लोमेटिक नोट चाहिँ अब अमेरिकी दूतावास मार्फत नै यो कुरा तुरुन्त अगाडि बढाउनु पर्दछ भन्ने हाम्रो एकदमै मान्यता छ। र मलाई जहाँसम्म लाग्छ नेपाल सरकारले त्यो प्रक्रिया अगाडि बढाउँछ र बढाउनु पनि पर्छ।
युएनलाई चाहिँ
अब युएनमा अब यसमा सुरुमा इन्भल्भ भएको Office of the High Commissioner for Refugees हो यो होइन, युएनएचसिआर। अब युएनएचसिआरले यो अहिलेको यो केसमा प्रत्यक्ष रूपमा भूमिका खेल्न सक्छ जस्तो मलाई लाग्दैन, किनभने सन् 2020मै भुटानी शरणार्थीको सम्पूर्ण कस्टोडियन त्यो अधिकार र सबै कुराहरू चाहिँ नेपाल सरकारलाई ह्यान्डओभर गरिसकेको हो 2020मै। त्यसले गर्दाखेरि अब यो उनीहरूले प्रत्यक्ष रूपमा चाहिँ यी शरणार्थीहरूको अहिलेको यो फियास्कोलाई चाहिँ सम्बोधन प्रत्यक्ष रूपमा गर्छ जस्तो मलाई लाग्दैन। तर उनीहरूलाई रिएभिक्टेड फेरि पनि तपाईँको शरणार्थीको हैसियतमा उनीहरू प्रवेश गरेका हुन् भन्ने किसिमको कुरा नेपाल सरकारले पनि यसलाई मान्यता दिने स्थिति आयो र पुनर्शरणार्थी क्या को स्थितिको हैसियत आउने बनाइएको हो भनेर त्यसलाई त्यो बाटोमा नेपाल जानु अहिले जानुहुन्छ जस्तो चाहिँ जानुपर्छ भन्ने मलाई लाग्दैन, जानु हुन्छ जस्तो पनि मलाई लाग्दैन।
फेरि शरणार्थी बनाइयो।
तर त्यो हिसाबमा गयो भने चाहिँ युएनएचसिआरको भूमिका यसमा पक्का पनि आउँछ, उहाँहरूको त्यो म्यान्डेट यसमा आकर्षित हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। आइओएमले लिएर गएको हो, तर आइओएमको यसमा प्रत्यक्ष रूपमा यो पोलिटिकल स्फेयरमा आइओएम आउँछ जस्तो मलाई लाग्दैन। तर Office of the High Commissioner for Human Rights, जसलाई हामीले हाम्रो पिटिसन पठाइसकेका छौँ हेडलाई नै केही दिन अगाडि, र यसलाई यो मानवाधिकारको विषय हो एकदम, र यसरी तपाईँको चाहिँ डिपोर्टेसन गरिएका र डिपोर्टेसन गरिकन पनि यसरी चाहिँ तपाईँको चाहिँ त्यहाँबाट पनि तपाईँको धपाइएका भनिन्छौँ हामीले सादा भाषामा, धपाइएका व्यक्तिहरूको मानवाधिकारको कुरा, उनीहरूलाई कसरी राज्यले कसरी ट्रिट गर्नुपर्छ, भुटानले के गर्नुपर्थ्यो, भारतले के गर्नुपर्थ्यो र नेपाल सरकारले कसरी ट्रिट गर्नुपर्छ र उनीहरूको डिग्निटीको कुरा, उनीहरूको हैसियतको कुरा होइन, र उनीहरूको आधारभूत मानवाधिकारको कुरालाई तपाईँको सम्मान गर्नको लागि चाहिँ अब Office of the High Commissioner for Human Rights जिनेभाले पनि यसमा आफ्नो कदम चलाउनुपर्छ। र सँगसँगै अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाहरू एमनेस्टी इन्टरनेसनल, त्यसपछि ह्युमन राइट्स वाच लगायतका अरू संस्थाहरू र आइसिआरसी यो जुन आइसिआरसीले भुटानभित्र पनि रहेका चाहिँ जेलमा रहेका व्यक्तिहरूको भिजिटेसनहरू पनि गराउने गराएको थियो परिवारलाई, जुन कुरा भुटानले फेरि अनुमति दिइरहेको छैन केही वर्ष अगाडिदेखि। र यी हराएका मान्छेहरू जुन आइसिआरसीले पनि चिनेका हुन्छन् क्या, चिनेका हुन् नि त, त्यो रडारभित्रकै मान्छे हुन् नि त, किन शरणार्थी हुन् नि त पहिले होइन। गर्दाखेरि आइसिआरसीले चाहिँ यी मान्छेहरूको खोजी गर्नु पऱ्यो र यिनीहरूको वेयर अबाउट्स थाहा पाउनको लागि चाहिँ काम गर्नु पऱ्यो। आइसिआरसीको अफिस नेपालमा पनि छ, अब जिनेभासँग कोअर्डिनेसन गरेर या दिल्लीको क्षेत्रीय कार्यालयसँग चाहिँ तपाईँको चाहिँ कोअर्डिनेसन गरेर यी मान्छेहरूको वेयर अबाउट्स थाहा पाउनु पऱ्यो। अनि एकदम ठुलो पीडा भयो। त्यसले गर्दाखेरि अहिले आएर उनीहरूको हैसियत के गर्ने त, कसरी उनीहरूलाई ट्रिट गर्ने त भन्ने कुरामा नेपाल सरकारले एउटा एकदम clear diplomatic, human rights friendly, refugee rights friendly policy बनाउनलाई विलम्ब गर्ने हुँदैन भन्ने मान्यता छ हाम्रो।
फर्स्टमा चाहिँ तपाईँ जुन डिप्लोमेटिक नोटको कुरा गर्नुभयो नि, G2G हुनुभन्दा अगाडि चाहिँ त्यो पठाइहाल्नुपर्छ, त्यो चाहिँ ढिलो गर्नै हुँदैन।
हजुर हजुर, हुँदैन एकदम
भुटानलाई, इन्डियालाई अनि युएसलाई पठाइहाल्नुपर्छ।
यो युएस गभर्मेन्टलाई एकदमै
त्यसले के काम गर्छ त्यो डिप्लोमेटिक, मतलब त्यो वार्तामा आउनुभन्दा अगाडि त्यो नोट पठाएर चाहिँ त्यसको मिनिङ के हुन्छ?
त नोटिसमा ल्याउने हो नि त पहिलो कुरा त, किन आधिकारिक रूपमा त कसैलाई पनि थाहा नभएर चुप लगाएर बसेको छ नि त। भारतलाई के हो भन्ने कुरा उसलाई मेरो सरकारकै विषय होइन भनेर भारतले भन्छ भयो, सोचिरहेको अहिले थाहा भए पनि थाहा भएको छैन बसेको छ। अनि भुटानले त अब गैर नागरिक आएको छ, पहिले पनि अब यत्रो मान्छे पठाउँदा त अब बुलडोज गरेको हामीले पृथ्वी संसार उल्टिँदाखेरि त तपाईँको चाहिँ लाग्दाखेरि पनि त हामीले नन नेसनल बनाएपछि नन नेसनल भयो भयो भनेछ भनेपछि त यो थोरैजना मान्छेकोमा त कसले के गर्न सक्छ र?
खेदेको उता
नेपाल त्यसै पनि कूटनीति हिसाबमा एकदमै दुर्बल छ, मेरो साथी भारत छँदैछ भन्ने भयो नि त। उताबाट मैले रेड जोनबाट हटाइहालेँ अमेरिकी सरकारलाई चाहिँ त विश्वास दिलाएर भन्ने कुरा गरेर अमेरिकी सरकारले अहिले अब तपाईँको चाहिँ यो सानोतिनो झिना मसिना कुराहरू हेर्दैन, उसले त अब ठुलो ट्रेड वारमा गइरहेको छ, ठुल्ठुलो तपाईँको चाहिँ अब चाहिँ तपाईँको चाहिँ अरू मुलुकहरूको सन्दर्भमा अब उसको चाहिँ युक्रेनको कुरादेखि लिएर अब मिडल इस्टदेखि लिएर उसमा चाहिँ गइरहेछ भनेदेखि अब 8, 10, 20, 50 जना भुटानिजहरूलाई उनीहरूको देशमा पठाइदिएको, बाँकी कुरा के गर्छन् भन्ने ठान्छ अमेरिकाले भन्ने परेछ कि भुटानलाई। होइन, this is not true, you can't escape away, तिमी सजिलोसँगले यसबाट गर्न सक्दैनौ। This is where we take stands, very firm stands भनेर नेपाल गभर्मेन्टले पहिले चाहिँ नोटिसलाई आधिकारिक रूपमा नोटिस ल्याइदिनु पऱ्यो भने क्या ल्याउनु पऱ्यो र अब डायलग सुरु गर्नु पऱ्यो भनेर।
नोटिस भुटानलाई लेख्नु पऱ्यो पहिलोचोटि। पहिलो
त्यो डायलगले चाहिँ तपाईँको के पनि हुन्छ भनेदेखि भुटानी नागरिक भनेर लिइसकेको मान्छे त हो नि त भनेपछि उनीहरू भुटानी नागरिक हुन् भन्ने कुरा स्थापित भइसकेपछि एकजना मात्रै मान्छे पनि त्यहाँ तपाईँको भुटानमा नागरिक भनेर खेदिएको मान्छे राखेपछि तपाईँको भुटान जान चाहने ठुलो अहिले पनि शरणार्थीहरूको सङ्ख्या चाहिँ नेपालको शिविरहरूमा बसिरहेछ भनेपछि उनीहरूको लागि पनि बाटो खोल्नुपर्छ, खोलिन्छ। किनभने उनीहरू रेज हुन्छ एकदमै ग्लोबल स्पटलाइटमा आउँछ त्यो मुद्दा।
उनीहरूको इस्यु पनि रेज हुन्छ भनौँ न त्यहाँ।
सँगसँगै विदेशमा रहेका अरू मुलुकहरूमा रहेका रिसेटल भएर बसेका शरणार्थीहरूको हकमा पनि जो नागरिक भएका छैनन् उनीहरू आफ्नो देश आउन पाउने भयो नि त, ग्रिन कार्ड मात्रै लिएर बसेकाहरू, अथवा नागरिक छन् भने पनि उनीहरूले भुटानमा आफ्नो पारिवारिक मिलनको लागि फ्यामिली भिजिटेसनमा उनीहरू आउने, आफ्नो भनौँ न मातृभूमि घुम्नै आउने पनि उनीहरूको लागि त बाटो त खोल्नु पऱ्यो नि त। किनभने they are Americans, उनीहरू अमेरिकन सिटिजन भई क्यानेडियन भएको होलान्, अस्ट्रेलियन भएको होलान्, होइन, अरू जुन 8वटा देशमा लगेका छन् अरू देशमा पनि पुगेका होलान् भनेदेखि हाम्रो मातृभूमि हेर्न जान्छौँ भन्दाखेरि त विदेशीको हैसियतले आफ्नो पूर्व शर्त पुरा गरेर आउनुपर्ने बाटो खुल्छ भनेर चाहिँ त्यो एउटा पोलिटिकल माइलेजको पनि कुरा छ। तर ठुलो पोलिटिकल माइलेज गेन गर्ने न्युमा यिनीहरूलाई सधैँ बन्धक बनाएर पनि राख्नु भएन। यसको चाहिँ एमिकेबल डिप्लोमेटिक सोल्युसन खोजेर भुटानलाई जवाबदेह बनाउने प्रक्रिया सुरु गर्नु पर्यो र अमेरिकी सरकारलाई जानकारी गराउने भनेको चाहिँ अमेरिकी सरकारलाई पनि त उसले थाहा भएको छैन नि त, होइन, नेपाल सरकारले
यसरी तैँले भुटान पठाएको मान्छे चाहिँ घुमेर नेपाल आइपुग्यो है।
भनेर आधिकारिक रूपमा थाहा छैन। अब अरू हिसाबले पत्रपत्रिका हेरेर अरू सञ्चार माध्यमबाट हेरेर होला, हाम्रै अर्गनाइजेसनले पनि तपाईँको चाहिँ यो एउटा मेमोरेन्डम पठाएको छ अमेरिकी राजदूतको नाममा, होइन, सायद अब त्यो उहाँहरूले पढ्नु पनि भयो होला, उहाँको पोलिटिकल डिसिजनले हेरे पनि होला, तर हामी त बाटोमा हिँड्ने मान्छेहरू हौँ। We can simply bark, we cannot bite, होइन। हामी भुक्ने अधिकार भयो वकालत मार्फत, टोक्ने अधिकार त राज्यलाई छ, अनि टोक्ने शक्ति भएको अधिकार भएको त्यो पावर भएको होइन संयन्त्र भने त राज्य हो। राज्यले यसलाई एकदम प्रोएक्टिभली अगाडि गर्न सक्यो भनेदेखि चाहिँ कुनै न कुनै ढङ्गले अब यो मुद्दा त अन्तर्राष्ट्रिय स्तरमा तात्छ नै, होइन। तर नेपाल सरकार पनि अब जे भयो त्यो चारजना आयो भने चुप लगाएर बस्यो भने त अनि सबै कुरा तपाईँको सेलाउँछ, अनि त्यहाँबाट अरू विकराल परिस्थिति सिर्जना हुन्छ। म चाहिँ सुदीपजी के कुरा निवेदन के कुरा जानकारी गरौँ भने अहिले तपाईँको यो 20-50 जना 63 जना कुरा होइन, किनभने 1 लाखभन्दा बढी नेपाली भाषी लोसाम्पाज, जहाँ लोसाम्पाज भनेर भनिन्छ, उनीहरू नागरिक पनि नरहेको, यो F1 देखि F7 सम्मको क्याटेगोरीमा तपाईँको अहिले पनि भुटानमा छन्।
भुटानी नागरिक, नेपाली भाषी भुटानी नागरिक। ओके,
यहाँसम्म कि कुनै पनि दस्तावेज नभएको मानिसहरू पनि भुटानभित्र बसिरहेका छन्, होइन। अहिले श्रीमान या श्रीमतीको हिसाबले श्रीमानसँग त्यहाँको आधिकारिक दस्तावेज छ, श्रीमतीसँग एउटा पनि दस्तावेज छैन, F7 बसेका छन्। भन्दाखेरि कुनै पनि बेला भुटानलाई चाह्यो भने देश निकाला गर्ने छैन। आउने कहाँ हो? नेपाल आउने कहाँ हुने? अनि यसले अर्को पहिरो आउँछ कि भारतमै पनि तपाईँको खास गरेर उत्तर पूर्व राज्यहरूमा अब यो मणिपुरकै कुरा गर्नुहोस्, आसामकै कुरा गर्नुहोस्, अरू ठाउँमा जुन किसिमको एक खालको विद्रोह र आदिवासी आन्दोलन लगायत भइरहेको छ, त्यसले उठीबास लाग्ने स्थिति आयो भनेदेखि सबभन्दा चाहिँ तपाईँको यो अङ्ग्रेजीमा जेनोफोबिया भन्छ नि, जेनोफोबिक एटिच्युडहरू बढ्दैछ दुनियाँमा र त्यो नेपाली बोल्ने होइन भारतीय मान्छेहरू तर नेपाली मूलका मान्छेहरू चाहिँ त्यसमा चाहिँ निशाना पर्न सक्ने स्थिति हुँदाखेरि फेरि पहिले बर्माबाट तपाईँको मान्छेहरू लखेटिए जस्तो 60को दशकमा र नेपालमा एसिमिलेट गर्नुपर्ने बाध्यता थियो। त्यसै गरेर एउटा ठुलो तपाईँको चाहिँ त्यो पपुलेसन नेपालमा कुनै न कुनै बेला भित्रिन सक्छ, किनभने भुटानबाट यो मान्छे आउँछ भनेर कसरी आङ्कलन गरेको थियो त, थिएन नि 90को सुरुमा होइन।
गरेको थिएन,
टेकनाथ रिजाल र केही मान्छेहरूलाई चाहिँ तपाईँको यहाँबाट डिपोर्टेसन गर्यो, उहाँहरू यहाँबाट फर्क्यो, त्यो एउटा घटनाले अब सबै कुरा टुङ्गिन्छ भन्ने थियो। तर जब हजारौँको सङ्ख्यामा तपाईँको चाहिँ ब्याचका ब्याच ट्रकका ट्रक मान्छेहरू आउँदाखेरि हामी कुन अवस्थामा अत्तालिएका थियौँ भन्दाखेरि हामीले त्यो मान्छे राख्ने पाल्ने र उनीहरूलाई तपाईँको चाहिँ यहाँ एसिमिलेट गर्न नसक्ने हुँदाखेरि नि तपाईँको अरू अरू मुलुकहरूले हामीप्रति पनि त्यो दया माया स्नेह र करुणा देखाएको के नेपालप्रति, के नेपालप्रति पनि हो, भुटानप्रति मात्रै होइन। हामी पनि एउटा अल्पविकसित मुलुक, यसले कसरी धान्न सक्ला, एउटा शिविरमा कति वर्षसम्म टाइम बम जस्तो गरेर चाहिँ राखी छाड्ने, दुनियाँभरका गतिविधिहरू त्यहाँनिर हुन थाल्छन् स्वाभाविक रूपमा भन्दाखेरि no no no, this is the right time, उनीहरूलाई लैजानुपर्छ भनेर। अब त्यो कुरा भन्दाखेरि नेपाल चाहिँ जहिले पनि तपाईँको चाहिँ त्यो कलेक्सन सेन्टर जस्तो त्यो भाँडो थापेर बस्ने शरणार्थीको, जो जो आउँछन् ल अब त्यो चोकेर बस्ने स्वीकार्ने, आउनुहोस् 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 भनेर अझ आह्वानै गरे जस्तो हुन्छ।
चुप लाएर बस्ने, स्वीकार गर्ने,
फेरि केही भयो हुन्छ ठिक छ त आइहाल भने जस्तो भयो नि त अलिखित रूपमा। Nepal this time it's a big opportunity and excellent opportunity for Nepal to take its very strong, very very strong position र एउटा डिप्लोमेटिक स्ट्यान्ड्स लिने एउटा राम्रो अवसर हो। म अङ्ग्रेजीमा भन्दा blessing in disguise for Nepal and also for the remaining residue Bhutanese population in the camps. यो plus those refugees, those resettled refugees abroad, उनीहरूलाई पनि हुन्छ कि ए यो चाहिँ लुकी छिपी आएको एउटा आशीर्वाद जस्तो है, भुटानले फर्काइदिएको। अमेरिकाले फर्काउनु राम्रो त होइन, फर्काइ नै हालिसकेपछि अनि भुटानले लखेट्नु पनि राम्रो त होइन, लखेटि नै सकेपछि त अब के त भन्दाखेरि ए नागरिक भनेर त लियो नि, त्यो दस्तावेज फेला पार्नु पऱ्यो अब भनेको छ क्या। त्यो जसरी पनि अमेरिकी सरकारको आधिकारिक निकायसँग, अमेरिकी सरकारको आधिकारिक निकायसँग यो दस्तावेज माग्यो भने त त्यो उपलब्ध पनि हुन्छ पक्कै पनि होइन। अब कानुनी रूपमा जाँदाखेरि तपाईँहरूले त्यो दिनु नै हुन्छ होला, अनि त्यो त माग गर्छौँ।
हामीले माग गर्न सक्नु पर्यो दूतावासले, होइन अमेरिका स्थित नेपाली दूतावासले कुरा गर्नु पर्यो, दिल्ली स्थित नेपाली दूतावासले, यहाँ परराष्ट्र मन्त्रालयले।
अब हाम्रो लयरहरूले मान्छ। हजुर, एक्ज्याक्टली, हजुर। यो गर्दाखेरि मल्टिपल तपाईँको चाहिँ सेक्टरमा च्यानलमा त्यो ट्र्याकमा चाहिँ डिप्लोमेटिक खुल्ला छन् कि अहिले राम्रोसँगले क्या। So this is a brilliant opportunity for Nepal कि ए मैले पठाएपछि मेरो जिम्मेवारी सक्यो भनेर भुटानले त्यो भन्न सक्ने स्थिति गर्न नदिनुको लागि चाहिँ यो मुद्दालाई चाहिँ तपाईँको एकदमै तपाईँको चाहिँ केन्द्रबिन्दुमा ल्याउनुपर्छ। नागरिक समाज, मानवाधिकार समुदाय, अब सञ्चार जगत सबैले यसमा साथ पनि दिनुपर्छ, किनभनेदेखि यो उनीहरूको राष्ट्रियतासँग गाँसिएको विषय हो कि ती शरणार्थीहरूको गइसकेकाको पनि हो, बाँकी रहेका पनि राष्ट्रियताको कुरा हो यहाँ। हजुर,
यहाँनिर म अलिकति तपाईँलाई 30 वर्ष 35 वर्ष अगाडिकोसँग घटनासँग जोडौँ न। यो तपाईँले त्यहाँको 1 लाख F5 6 7 मा बसेको जो निकालिन सक्छ भनेर 1990 दशकको सुरुवाततिर जब ट्रकका ट्रक होइन मान्छेहरू लावा लस्कर भुटानी शरणार्थीहरूको प्रवेश हुन थाल्यो, त्यो त 3-4 वर्षसम्म चलिरह्यो नि त। त्यतिखेर नेपालबाट कूटनीतिक रूपमा के के कमी कमजोरीहरू भए त्यसबाट त पाठ सिक्नु पर्यो होला नि त। पहिला सुरुमा त ए त्यतिखेर हामीले यो यो गरे भए हामी रोक्न सक्थ्यौँ वा उनीहरूलाई चाहिँ फेरि भुटानै फिर्ता पठाउन सक्थ्यौँ भन्ने हामी त लेसन लर्न गर्नु पर्यो नि त। जुन गरेर अहिले हामी त्यो गल्ती दोहोऱ्याउनबाट बच्छौँ नि त। तपाईँलाई के लाग्छ के के कमी कमजोरी रह्यो त्यतिखेर?
पहिलो कुरा चाहिँ एकदम एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो कि सुदीपजीले। पहिलो कुरा चाहिँ यो रेफ्युजी मोबिलिटीमा चाहिँ के हेरिन्छ भने नि, किनभने म अब एसिया प्रशान्त क्षेत्रमा विभिन्न खाले रेफ्युजीहरूको मोबिलिटी प्रोटेक्सनको बारेमा काम गरिरहेको लामो समयको अनुभवको आधारबाट फर्स्ट कन्ट्री अफ असाइलम भन्छ क्या, त्यो सिमाना जोडिएको देश चाहिँ फर्स्ट कन्ट्री अफ असाइलम हो क्या, र उसले चाहिँ उनीहरूलाई आतिथ्यता प्रदान गर्नुपर्दछ भन्ने मान्यता छ। तर त्यो देश चाहिँ शरणार्थी सम्बन्धी 1951को महासन्धिको चाहिँ राज्यपक्ष छैन या शरणार्थी सम्बन्धी कानुन छैन भने सायद कुनै त्यस्तो देश जुन देशमा शरणार्थी सम्बन्धी जुन 1951को महासन्धि र त्यो देशमा शरणार्थीको संरक्षण सम्बन्धी कानुन भएको देश छ भने सम्भवतः उनीहरू अर्को मुलुक त्यो मुलुक पनि जान सक्छन्, जुन दक्षिण एसियामा अफगानिस्तान बाहेक कुनै पनि देशले संयुक्त राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी त्यो हैसियत निर्धारण गर्ने 1951को महासन्धि कुनै पनि राज्यपक्ष छैन र यो कुनै पनि देशहरूमा शरणार्थी सम्बन्धी कानुन छैन भनेपछि त चाहिँ एकदम स्वभावतः कुनै बिना शर्त तपाईँको उनीहरू भारतमा राखिनु पर्थ्यो कि भारतले चाहिँ बोर्डरबाट रोक्नु पर्थ्यो, हामी लिन सक्दैनौँ र हामीले बोर्डर इन्टरसेप्सन भन्छ, बोर्डरमा रोक्नु पर्थ्यो। फ्रन्टियर खुला गरिदियो उसले, तर त्यहाँ बस्न दिएन र नेपालतर्फ तपाईँको गरिदियो। भन्दाखेरि सबभन्दा ठुलो कुरा त भारतसँग संवाद त्यो लेभलको जुन गहिराइमा संवाद गर्नुपर्थ्यो नेपाल सरकारले, त्यो 90 गर्न सकेन।
पठाइदियो त्यतिखेर 1990को कुरा गरे हामीले,
अब नेपालमा भर्खर भर्खर प्रजातन्त्र आएको, नेपाल पनि यो एक खालको सङ्क्रमणमै रहेको र त्यो निवेशको कूटनीतिक परिपक्वता पनि नभएको होला हाम्रो राजनेतृत्वमा। त्यो गर्दाखेरि सबभन्दा ठुलो कुरा त्यही नै भयो। त्यसपछि नेपाल आउँदाखेरि नेपाल बोर्डरमा त एक दिन भए पनि रोक्नु पर्थ्यो कि यो दुनियाँलाई थाहा हुन्छ कि ए भारतको बाटो हुँदै 200 किलोमिटर लामो बाटो पार गरेर चाहिँ यसरी मानिसहरू चाहिँ आएका छन् भनेर तपाईँको चाहिँ पानी ट्याङ्कीमा तपाईँको चाहिँ बाट प्रवेश गर्न दिनु हुँदैन थियो कि यता आएर नेपाल सरकारले। त्यो त यसरी शरणार्थीहरू चाहिँ तपाईँको कुन देशबाट, भारतबाट आएको शरणार्थी भएदेखि हामी हाम्रो चाहिँ तपाईँको छाती खुला गर्न सक्छौँ क्या, होइन?
किनकि हामी एउटा फर्स्ट कन्ट्री भयो तपाईँको हिसाबले।
फर्स्ट कन्ट्री पनि भयो हाम्रो आतिथ्यता, शरणको मरण नगर्नु भन्ने एउटा छ हाम्रो। हामी मानव अधिकारका पनि विभिन्न अन्तर्राष्ट्रिय सन्धि महासन्धिको राज्यपक्ष भएका छौँ। अब कोही ज्यान जोखिममा पारेर नेपाल चाहिँ जोखिममा छ भनेर फर्क्यो भनेदेखि थप जोखिम हुन्छ भनेर कोही मुलुकमा प्रवेश गर्यो भनेदेखि हामी शरणको मरण गर्दैनौँ। हामीसँग कानुन छैन, हामी राज्यपक्ष पनि होइनौँ राष्ट्रसङ्घीय महासन्धिको। बट स्टिल हामीले त्यो थुप्रो 12, 13, 14 अहिले अस्तिको रेकर्ड अनुसार नेपाल गभर्मेन्टले जेनेभामा दिएको रेकर्ड अनुसार 15 देशका शरणार्थीहरू यो मुलुकमा छन्, सानो ठुलो सङ्ख्यामा 15वटा आधिकारिक रूपमा प्रस्तुति गरेको छ नेपालले। भन्दाखेरि त्यो त हाम्रो छ, आतिथ्य त हामी दिन्छौँ भन्दाखेरि, तर त्यहाँबाट भारतबाट आएको होइन नि त, फर्स्ट कन्ट्री असाइलम त होइन, रोक्नुपर्छ, त्यो पनि रोकेन। ओके, त्योभन्दा ठुलो चाहिँ तपाईँको त्रुटि भनेको चाहिँ सन् 1993मा नेपालले जुन तपाईँको चाहिँ भुटानसँगको संवाद सुरु गर्दाखेरि होइन चाहिँ शरणार्थीहरूलाई चार भागमा वर्गीकरण गर्ने भन्ने भुटानको प्लान प्रपोजललाई नेपालले स्वीकार गरेर चार भागमा वर्गीकरण गर्ने भन्यो। त्यहीँबाट अनि यो सबै तपाईँको शरणार्थी अधिकार र स्वदेश फिर्तीको अभियान त्यत्तिकै त्यहाँबाट तपाईँको चाहिँ एकदमै सङ्कटमा पर्यो। किनभने शरणार्थीहरूलाई विभाजन गर्ने, चार भागमा वर्गीकरण गर्ने भनेर भनेको छ त्यसमा होइन। भन्दाखेरि चाहिँ को साँच्चीकै तपाईँको चाहिँ लखेटिएको हो, को स्वेच्छाले आएको, कसले चाहिँ तपाईँको चाहिँ आपराधिक क्रियाकलाप गरेर आएको हुन् होइन लगायतको त्यो जुन वर्गीकरणको कुरा गर्यो, वर्गीकरणले त तपाईँको चाहिँ कस्तो भने त्यो उनीहरूको स्वदेश फर्किने अभियानै तपाईँको चाहिँ असहजतामा भयो कि।
बन्द गरियो,
हुन त अब जेटिएफ बनाएर त्यो तपाईँको चाहिँ जोइन्ट टास्क फोर्स बनाएर चाहिँ मिनिस्ट्रियल मिटिङ पनि भयो, त्यसपछि अनि भेरिफिकेसन पनि भयो खुदनाबारी क्याम्पबाट। भेरिफिकेसन गर्दाखेरि 79% मान्छेसँग त प्राइमा फेसी फेस भ्यालुमै सलिड डकुमेन्टहरू देखियो कि they are genuine Bhutanese refugees. त्यो चाहिँ अब अरू हिसाबले भुटनिज हो भन्ने अरू डकुमेन्टहरू अरूसँग पनि छन्, तर उनीहरूसँग त इन्कारै गर्न नसक्ने कुरा देखिसकेपछि न टेक देम भन्ने कुरा हुँदाखेरि चाहिँ होइन ल हामी लानु चाहिँ लान्छौँ, तर 2 वर्षसम्म, 1 वर्ष 2 वर्ष अहिले मैले भन्नुपर्छ सम्म चाहिँ लोयल्टी टेस्ट गर्नुपर्छ भन्थ्यो त्यहाँबाट आएर। उनीहरू चाहिँ भुटान सरकारसँग त्यहाँको चावासुङ त्यो जुन ल छ त्यो ल अनुसारले चाहिँ हामी मान्छौँ भन्ने खालको लोयल्टी टेस्ट गरेर उहाँ लगेर पनि क्याम्पमै राख्छु भनिसकेपछि त्यहाँदेखि एकदमै ठुलो डिफ्रेन्स बढ्यो।
डिफ्रेन्स बढ्दै गयो।
त्यहाँ त अलिकति अब तपाईँको अलिकति भौतिक किसिमको चाहिँ हातापाई पनि हुने स्थिति बनेको थियो त्यति बेला होइन। त्यसपछि अनि यो संवादको हुने सिलसिला टुट्न गयो। भन्दाखेरि नेपालको जुन एउटा डिप्लोमेटिक एफर्ट चाहिँ अब त्यो डायलग जुन 15-16 राउन्डसम्म गयो, 15 राउन्ड गऱ्यो, एक राउन्ड त अब राजाको पाला भएकोले गर्दा त्यसलाई चाहिँ अधिकारी नमान्यो भने 15 राउन्डको संवाद त गरिएको, तर कुनै पनि नतिजा निस्केन। नतिजा ननिस्किसकेपछि अन्तर्राष्ट्रिय समुदाय पनि एक किसिमले हरेस र हार खाएको देखिन्छ क्या। नेपालको कूटनीतिक दुर्बलता पनि यस्तो प्रशस्त आएको छ। तर सन् 2006मा नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतलाई जसरी तपाईँको चाहिँ कन्भिन्स गर्न सफल भयो, त्यो पनि त्यो पक्षलाई चाहिँ हाम्रो कूटनीतिको अर्को पक्ष। किनभने शरणार्थीको सवालमा पृथ्वीभरि सुदीपजी के हुन्छ भने तीनवटा मार्गहरू हुन्छन् क्या। पहिले चाहिँ तपाईँको यसको हायरार्की राखेको थियो, स्वदेश फिर्ती सम्मानजनक, त्यस पहिले चाहिँ फर्स्ट कन्ट्री असाइलममै तपाईँको अन्तर्घोलन गराउने, सम्मेलन गराउने, तेस्रो चाहिँ तेस्रो मुलुकमा पुनर्वास गराउने भन्ने पुरानो चाहिँ त्यो थियो।
पहिलो
अहिले आएर चाहिँ यो समानान्तर रूपमा जान्छ भन्दाखेरि तीनवटा बाँधका ढोका मध्ये जुन ढोका पहिले खोल्छ त्यतै जाने हो। गर्दाखेरि तेस्रो मुलुक पुनः रिसेटलमेन्ट खुल्यो, दुईवटा बन्द भए भन्दाखेरि बाँधमा अट्टाइ नअटाइ तपाईँको पानी त्यहाँबाट छिर्यो जस्तै त्यहाँबाट फ्लो चाहिँ थर्ड कन्ट्री जानको लागि बाहिर गयो।
रिसेटलमेन्ट खुल्यो हाम्रो हकमा,
त्यो चाहिँ नेपाल सरकारको ठुलो कूटनीतिक अभ्यासले गर्दा, नत्र त दुनियाँमा 40 वर्षसम्म शरणार्थी भयो, अफगान शरणार्थीहरू पाकिस्तानमा बसेका छन्, थर्ड कन्ट्री कहाँ खुल्यो त?
रोहिङ्गाहरू त्यत्रो अहिले 10 लाखभन्दा बढी रोहिङ्गा त बङ्गलादेशमा बसिरहेका छन् तपाईँको। त्योभन्दा अगाडि पनि तपाईँको 2.5 लाख रोहिङ्गाहरू आएको थियो सन् 1990को सुरुको दशकमा 88देखि। भन्दाखेरि उनीहरूको स्वदेश फिर्तीको सवाल त एकदमै अनिश्चित छ नि अहिले पनि, होइन। त्यस्ता थुप्रै यसरी चाहिँ तपाईँको प्रोट्र्याक्टेड सिचुएसनमा बसेको भनिन्छ, होइन। त्यो सिचुएसनमा बसेको भनेको चाहिँ एकदमै अनवरत रूपमा लामो समयसम्म बसेका मानिसहरूले कुनै तपाईँको चाहिँ मार्ग खुलेको छैन क्या। यो दिगो समाधान, ड्युरेबल सोल्युसनको बाटो अहिलेसम्म खुलेको छैन। तर यिनीहरूको हकमा चाहिँ एउटा वरदान पनि हो एक किसिमले भन्दा।
ती सब
शरणार्थी हुनु चाहिँ एकदमै असहजता हो, शरणार्थी हुनु कुनै एउटा आशीर्वाद त भन्नु मिलेन। तर शरणार्थी भइसकेपछि थर्ड कन्ट्रीको बाटो खुल्नु चाहिँ दुनियाँलाई अहिले हेर्दाखेरि लेस देन 2% मान्छेहरूलाई मात्रै रिसेटलमेन्ट गराउनको ठाउँ छ क्या अरू देशहरूमा। दुनियाँका शरणार्थीहरूको कति मुलुकहरूमा शरणार्थीहरू भौतारेर बसिरहेछन्, तर भुटानीको हकमा त ल आउनुहोस्,
फर्स्ट फेजमै रिसेटलमेन्टको कुरा उठ्यो
त्यो पनि तपाईँको अति विकसित मुलुकहरूमा। त्यो अफगान रेफ्युजी अस्ट्रेलिया जाँदा बाटोमा कता रोकेर अनि तपाईँको चाहिँ कम्बोडिया पठाइदिए जस्तो होइन नि त। बेलायती सरकारले रेफ्युजीहरू प्रोसेसिङ नगरिकन नेगोसिएट गरेर चाहिँ स्वाप डिल गरेर चाहिँ तपाईँको चाहिँ रुवान्डा पठाउने बनाएको छ नि त अहिले। अनि रुवान्डा पठाए जस्तो होइन नि त, यो त अति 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 विकसित मुलुकहरू नै मानिन्छ 8वटा देशहरू। त्यसो भनेर फेरि शरणार्थी हुनु कुनै हालतमा पनि राम्रो होइन, कुनै हालतमा पनि त्यो जीवन चाहेका होइनन् उनीहरूले, होइन। तर विकल्प नहुँदाखेरिको एउटा विकल्प निस्केको हो। त्यसमा चाहिँ नेपाल सरकारको कूटनीतिलाई म सफल कूटनीति मान्छु, बाटो खोल्ने 6 पछिको चाहिँ।
2006 को पछिको। ती सबै दुवै चरण, यो पहिलो चरणमा चाहिँ लखेटिएर आएको, दोस्रो चरणमा रिसेटलमेन्टमा गएको, यो दुवै चरणको कूटनीतिबाट पाठ सिकेर अहिले चाहिँ हामीले द्रुत रूपमा तपाईँले भनेको जुन तिनवटा भन्नुभयो नि, नोट पठाउने, G2G वार्ता गर्ने होइन, अनि तपाईँले जुन वकालत गर्ने वहीँ, यो सँगसँगै अगाडि बढाउनु पऱ्यो, यसमा ढिलो गर्नु भएन होइन।
हजुर हजुर, एकदमै एकदमै
अर्को एउटा कुरा चाहिँ म यहाँ जोड्न मन लागेको, जस्तो के भनिरहेछन् भन्दाखेरि उनीहरूलाई चाहिँ जुन डिपोर्ट गर्ने बेलामा केही वर्षपछि, 8-10 वर्षपछि तिमीहरू चाहिँ फ्यामिली रियुनियन हुन्छ नि त, जस्तो उनीहरूको त परिवारका सदस्यहरू त अमेरिकामै होलान्, फ्यामिली रियुनियनको लागि तिमीहरू अप्लाई गर्न पाउँछौ है भनेर पनि पठाएका थिए होइन। तर अब त न हातमा कागजपत्र छ न त्यो देशमा छ जहाँ पठाइयो के, भनेपछि त्यो अप्सन पनि गुम्यो अब यिनीहरूको।
त्यो जटिल र विकट अवस्था हो, होइन। पहिलो कुरा तपाईँको अब वान्स डिपोर्टेड, अब अहिले त अमेरिकाको पोलिसी त भुटानलाई मात्रै लागु हुने हो कि अरू देशको लागि पनि हो थाहा छैन। लगेर अब झन् एल साल्भाडोरको त्यत्रो तपाईँको चाहिँ डरलाग्दो हाई सिक्युरिटी चाहिँ तपाईँको प्रिजनमा लगेर हालिदिएछ।
हो
अनि उनीहरूलाई तिमीहरू अहिले जाँदै गर, 5-7 वर्षपछि तिमीहरू फेरि आउन पाउँछौ भनेर त पठाए जस्तो लाग्दैन। मलाई जहाँसम्म लाग्छ भुटानीको हकमा पनि त्यो कुनै लिखत दिएको जस्तो मलाई लाग्दैन।
भनिएन,
अब त्यसमा पनि नर्मल अनडकुमेन्टेड चाहिँ तपाईँको इन्डिभिजुअलको हिसाबले मात्रै पनि पठाएको होइन उनीहरूलाई चाहिँ। अरू मान्छे जस्तो नेपालीहरू कुनै दस्तावेज नभइकन ओभर स्टे भएर बसेकोहरूलाई पनि पठाएको, क्राइममा इन्भल्भ नभएको भनेको छ। तर अहिले चाहिँ यो जति मान्छे उनीहरू चाहिँ अब विगतमा अपराधमा संलग्न भएको भनेर भनिएको छ। त्यसले गर्दाखेरि त्यो मौका मेरो विचारमा अहिले निकट भविष्यमा यो सोच्न सकिने विषय जस्तो लाग्दैन। पहिलो कुरा यहाँले नै भनेको जस्तै अब ल तिमीहरू आउन पाउँछौ फ्यामिली रियुनियनको प्रक्रियामा पछि 5, 7, 10 वर्षपछि भन्यो भने पनि त भुटानमा रहेको हुनु पऱ्यो नि, दस्तावेज हुनु पऱ्यो, ट्राभल डकुमेन्ट हुनु पऱ्यो, सिटिजनसिप हुनु पऱ्यो, आइडेन्टिटी कार्ड हुनु पऱ्यो उनीहरूसँग त्यो जानको लागि। अहिले त तपाईँको आइडी कार्ड भइसकेका लामो समयसम्म तपाईँको चाहिँ शिविरमा बसेका मानिसहरूको पनि पारिवारिक मूल पुनर्मिलनको कुराहरू पनि अहिले पनि असहज भइरहेको छ, होइन।
भइरह्यो,
उताबाट तपाईँको चाहिँ अमेरिकी सरकारले सुरु गरेको यो welcome corps programme जुन थियो बाइडेन एडमिनिस्ट्रेसनको लास्ट इयरमा, त्यो खोलेपछि धेरै मान्छेहरू प्रसन्न भएका थिए।
बिचमा आएको थियो लास्ट इयर।
पहिले जान्न भन्नेहरू पनि अब जाउँ, दुःख नपाइने रहेछ त्यहाँ, ठिकै रहेछ, राम्रै रहेछ, दाल भात खान पाइँदो रहेछ त्यहाँ पनि, होइन, हाम्रै आफ्नो संस्कृति पनि मान्न पाइँदो रहेछ, धर्म पनि मान्न पाइँदो रहेछ, लामो समय थाहा हो नि त भनेपछि नि ती अलिकति अब वरिष्ठ नागरिकहरू होइन, अरू धेरै धार्मिक हिसाबले पनि एकदम ओहो पश्चिमा जगत अमेरिका यो म्लेच्छको देश भन्ने चलन छ क्या यो पहिलो पुस्ताले। ए त्यो भए पनि त्यहाँ त्यस्तो कुनै किसिमको दबाब या केही पनि नहुँदो रहेछ। परिवारले अब फोटो पठाइरहेछन्, तस्बिर पठाइरहेछन्, जनजीवन सामान्य ठाउँमा पुगिएछ भन्ने भएको मान्छेहरू ए जानु नि त अब भनेर एकदम तयार भएका मान्छेहरूको पनि अब रोकिने स्थिति बन्यो क्या त्यसले गर्दाखेरि। अब यसमा अरू फ्याक्टर पनि छन् त्यहाँ। त्यो शरणार्थी सम्बन्धीको एउटा अब नयाँ जुन यो स्क्याम आयो के 2-3 वर्ष अगाडि, त्यसले पनि असर परेकै छ।
हो,
नराम्रो असर परेको छ। Who is genuine and who is not genuine भन्ने खालको कुरा नै आएकै छ, त्यो अर्को पक्ष भयो। तर त्यति हुँदाहुँदै पनि जेन्युन रेफ्युजीको लागि पनि जुन मार्ग प्रशस्त हुने थियो त्यो फ्यामिली रियुनियनको, त्यो प्रक्रियालाई पनि एकदमै असहजता आएको छ।
अहिलेको घटनाले
भनेपछि यी बाँकीका अलिक बाँकी अहिले डिपोर्ट गरिएका, फ्रेसली डिपोर्ट गरेका मानिसहरूले फेरि फ्यामिली रियुनियनमा जान सकिने अहिलेको त्यो ड्रिम उनीहरूले त्यो अहिलेको सपनालाई अहिले थाती राखेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
राखेको हुन्छ। एक त यो थाती राखेको हुन्छ, अर्को त अब अमेरिकाले चिन्दै चिन्दैन, कागजै छैन, केही छैन, त्यो देशमा पनि छैन, कहाँ गयो कहाँ गयो होइन गरिदियो।
एक्ज्याक्टली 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 उसले त डम्प गरिदियो, लगेर छोडिदियो, तर उसले आधिकारिक रूपमै लगेको, किनभने नागरिक हुन् भनेर पुर्याइदिएको के, खर्चै गरेर पुर्यायो के।
अनि जस्तो हो पुर्याइदिएको हो। जस्तो यहाँ कतिपय कुराहरू उठ्छ नि, यिनीहरूलाई अब यो यतिजना मान्छे हो, 6,500-7,000 जति होइन, यो आयो अब यति, यिनीहरूलाई त नेपालमै तपाईँले भने जस्तो अन्तर्घुलन गराए हुन्छ, नागरिकता दिएर रखाए हुन्छ, राखे हुन्छ। यसले चाहिँ समस्या समाधान गर्छ कि बिथोल्छ त?
यसले बिथोल्छ, यसले सहज अघि मैले भनेकै कारणले नै बिथोल्छ। अहिले विश्व राजनीति अनि जियोपोलिटिकल सिचुएसन होइन, यी सबै कारणहरू नि हेर्दाखेरि अहिले कैयौँ सहरी शरणार्थी हामी भन्छौँ, उनीहरू नेपाल सरकारले पहिचान गर्दैन, शरणार्थीहरू बसेका छन् तर पहिचानविहीन भएर बसेका छन् होइन। भोलि गएर नेपालमा चाहिँ होइन, नेपाली शरणार्थी सम्बन्धी कानुन बनाएर नेपालले अन्तर्राष्ट्रिय मान्यता बमोजिम शरणार्थी लिने हाम्रो हैसियत छ, हामी शरणको मरण गर्दैनौँ, हाम्रो उनीहरूको एउटा हाम्रो मानवाधिकार र हाम्रो लोकतन्त्र र गणतन्त्रको एउटा सुन्दर गहना पनि हो भनेर नेपालले शरणार्थी लिन्छ भने त त्यो त अति राम्रो अप्ठ्यारोमा परेका मान्छेहरूलाई। तर परिस्थितिले परिवेशले त्यो कुरा साथ दिँदैन धेरै हदसम्म। केही केही छिरेका मान्छेहरूको हकमा नेपालले एक किसिमले अलिखित उदारनीति अपनाएकै छ अहिलेसम्म चाहिँ, अलिखित रूपमा भए पनि त्यो हाम्रो एउटा संस्कृति हो होइन, एउटा राम्रो परम्परागत संस्कृतिले बसेकै छन्। तर भोलि गएर हाम्रो त कुटनीति हार मानिन्छ क्या, ठुलो हार मानिन्छ। जित्ने खेलमा पनि हामी जानी जानिकन तपाईँको चाहिँ सुसाइड, तपाईँ सरेन्डर सुसाइड आफ्नैतिर गोल हान्ने, जानी जानी गोल हान्ने, होइन गोल त एकतिर त हान्नै पऱ्यो नि, आखिर जता भए पनि छिराइदिउँ न भनेर
सरेन्डर गरेको ल पठाओ पठाओ, जो जसले जो जो पठाए पनि हुन्छ हामी होइन।
जो जो पठाए हामी लिन्छौँ भनेर मैले भने नि।
भोलि अस्ट्रेलिया क्यानाडा जहाँ जहाँ जानु भएको छ त्यहाँ केही कारणवश रिपोर्ट हुनु पर्यो भने त फेरि खुरुखुरु यहीँ पठाउने हुन्छ भुटानले पनि।
हजुर, खुर्को अनि भुटानले त त्यही नै पठाउनुहुन्छ र भुटानभित्रको अघि मैले भने लोसम्पाहरूको पनि भविष्य सुरक्षित छैन भित्र, त्यसले गर्दाखेरि ती पठाउँदाखेरि सहजै नेपाललाई पठायो भने त नेपालले केही त नगर्ने रहेछ।
झन् नेपालले अहिले पनि मौन भएर बस्नु भनेको चाहिँ ढोकै खोल्नुहुन्छ,
ओहो, योभन्दा घातक कूटनीतिक रूपमा यो एकदमै प्रत्युत्पादक, एकदमै घातक र एकदमै हाम्रो अन्तर्राष्ट्रियमा प्रतिष्ठा होइन। नेपाल त यस्तो नि त, एउटा गरिब मुलुक हो, थाहा छ सबैलाई होइन, एकदम विपन्न मुलुक हो होइन। दुईवटा ठुल्ठुला महाशक्ति राष्ट्रहरूको बिचमा तपाईँको चाहिँ च्यापिएको दुई ढुङ्गाको तरुल हो, तरुल नभएर त दुई ढुङ्गाको बिचको ढुङ्गै भएर बस्नु त पऱ्यो नि त, सानै भयो भने ढुङ्गो त हुनु पऱ्यो नि त, दुइटालाई अडाउनु पऱ्यो के, किचिने होइन कि अडाउने गरेर बस्नु पऱ्यो क्या, सानो ढुङ्गाले अडाउँछ नि त दुईवटा ढुङ्गा होइन। त्यो दर्शिन ढुङ्गा देख्नुभएको होला नि, कस्तो कडा हुन्छ सानो भए पनि, दर्शिन ढुङ्गा भएर दर्शिन ढुङ्गा सेतो दर्शिन ढुङ्गा भएर बस्नु पऱ्यो। त्यसले गर्दाखेरि ए नेपाल अरू हिसाबमा आर्थिक हिसाबमा राजनीतिक हिसाबमा पनि अलिअलि उथल पुथल भइरहेको छ, सङ्क्रमणहरू भइरहेछ, पार लाउँदैछ। नेपालको राजनीति र नेपालको लोकतन्त्र चाहिँ हाइवेमै गुडिरहेको छ है, यहाँ अलिअलि लेन चेन्ज गर्न नसकेर यताउति ठोकिन्छ तर भिरबाट चाहिँ खसेको छैन है भन्ने छ नि त दुनियाँलाई अहिले। भन्दाखेरि अब त्यो ढङ्गले नेपालले ए यस्तोमा त नेपालको त position is very robust position नेपालले त लियो, सानो राष्ट्र भएर स्ट्यान्ड लियो भन्ने कुरा त देखाउनु पऱ्यो नि, हो देखाउनु पऱ्यो लिनु पऱ्यो भने चाहिँ मलाई जहाँसम्म लाग्छ नेपालको अधिकारीहरू, नेपालको राजनीतिक भनौँ न खास गरेर नेतृत्व यसमा सक्षम छ र त्यसमा सचेत छ र चेतनशील छ र यो मामलामा नेपालले आफ्नो पोजिसन एकदम दर्बिलो ढङ्गले लिनुपर्छ भन्ने एउटा मान्यता छ र आम भनौँ न मानवाधिकार समुदाय चाहिँ नेपाल सरकारको यो पक्षमा चाहिँ एकदम दर्बिलो भएर उभिन्छ।
स्ट्यान्ड लियो, क्लियर। ओके, ल अन्तिममा चाहिँ तपाईँलाई एउटा, जस्तो अहिले शिविरमा करिब 7,000 मान्छे बाँकी हुनुहुन्छ होइन, उहाँहरूमध्ये धेरै जसो चाहिँ भुटान फिर्तीकै माग राखेर बसिरहनु भएको छ नि त होइन।
हजुर,
हामी त कि नेपालमै बस्छौँ कि भुटान जाने हो फिर्ता भन्ने पनि कति मैले भेटेको छु। त्यो इस्यु जुन छ, जुन सुसुप्त रह्यो, तपाईँले अघि भन्नुभयो नि प्यारलल लैजाने ठाउँमा रिसेटलमेन्टमा गयो, भुटान फिर्ती त सकि नै हाल्यो होइन। त्यो इस्युलाई पनि अब उठाउने बेला त सही समय आयो कि अब, के लाग्छ तपाईँलाई?
एकदमै एकदमै 15 राउन्डको जुन बैठक छ नि द्विपक्षीय वार्ता संवाद, त्यो रोकिया छैन है, सबभन्दा सुन्दर पक्ष त्यो ऱ्यापअप गरेको छैन।
अघि भन्नुभयो तपाईँले, हो,
राम्रो कुरा छ नेपाल सरकारको अर्को कूटनीतिक कुरा, केही नतिजामूलक नभए पनि त्यो संवादलाई आधिकारिक रूपमा रोकेको छैन, हल्ट मात्रै भएको हो, स्थगित मात्रै गरेको छ, छैन छैन छैन।
ए स्थगित मात्र भनिएको छ, अब सक्यो भने छैन।
त्यसले गर्दा यसलाई अगाडि बढाउनुपर्छ। यसलाई अगाडि बढाउनको लागि भनेको त्यो शिविरमा जसरी पनि हामी मुलुक जान्छौँ, आफ्नै मुलुक फर्किन्छौँ भनेर एउटा सपना परियोजना लिएर बसेका मान्छेहरू सङ्ख्या अहिले कति होला अहिले त्यो आकलन गर्न सकिँदैन। तर साँच्चीकै भुटानले लैजान्छु भन्ने खालको परिस्थिति भएर लैजाने परिस्थिति बनायो भने त होइन नेपालमै मात्रै बसिरहन्छौँ या थर्ड कन्ट्री जान्छौँ भन्ने मान्छेहरू पनि अधिकांश मान्छेहरू तपाईँको भुटान फर्किन चाहन्छन्। किन भुटान फर्किसकेपछि र नागरिक भएर भइसकेपछि त नि अनि उताको परिवारसँग पनि नागरिकको हैसियतले संवाद गर्न पाइयो, नागरिक हैसियतले आउन पायो, भेट्न पायो, यो त ठुलो बाटो खुल्छ नि यसबाट त
हो, उहाँहरू पनि आउन पायो। यसको सुरुवात चाहिँ त्यही कूटनीतिक नोटबाट हुनसक्छ।
एकदम। That is the main point of departure कि Nepal should register its complaint कि this is what has been happen, it has been very unfair, very unjust and illegal पनि भन्नु पऱ्यो नेपालले, होइन? यो चाहिँ नेपालको लागि चाहिँ यो एकदमै तपाईँको असह्य, अस्वाभाविक र कूटनीतिक दृष्टिकोणले यो चाहिँ तपाईँको चाहिँ ग्राह्य नहुने किसिमको चाहिँ काम भएको छ, देखिया छ। And this is the case example, होइन? अहिले भारततिर मात्रै त्यही मानिसहरू भएर नेपाल नछिरेको भएदेखि पनि यो नेपालले यो प्रश्न उठाउने परिस्थिति नबन्न सक्थ्यो होला, होइन? तर because they are in Nepal, it's a cycle, त्यो 360 डिग्रीको तपाईँको सबैको त्यो साइकल घुमेर, होइन, फुल सर्कल भन्छ नि, फुल सर्कलमा आयो कि यति बेला यति समयपछि पनि भुटानले पनि त्यो आफ्नो बुलडोज गर्ने र नेपाललाई हेप्ने त्यो प्रवृत्ति चाहिँ अहिलेसम्म पनि तपाईँको चाहिँ अहिले गएको रहेनछ।
same situation भयो नि त 1990कै कायम रहन्छ।
तर त्यसले उसले ए नेपालको कूटनीति त केही त छैन नि, because the big brother is besides me भन्ने कुरा भयो नि त, अन my side भन्ने कुरा भएछ नि त। त्यसले गर्दाखेरि पनि त्यो पनि उसले आफ्नो त्यो दम्ब र त्यो आँट गरेको कि भुटानले।
भनेपछि अहिले राइट टाइम हो नेपालले आफ्नो कूटनीतिक स्ट्यान्ड देखाउने, अमेरिका, इन्डिया, भुटान, युएन सहित भन्नुभयो नि तपाईँले, यो सबै पक्षलाई चाहिँ यो अहिलेको इस्युमा क्वेसन उठाउने होइन, नोटमा नोट दिने र आफ्नो एजेन्डा चाहिँ क्लियर गर्ने।
हजुर हजुर हजुर। र अनि अरू ग्लोबल कम्युनिटीलाई पनि भन्नुपर्ने हुन्छ क्या, होइन? युएन सिस्टम, अब सेक्रेटरी जेनरललाई पनि तपाईँको चाहिँ नेपाल सरकारले तपाईँको चिठी लेख्न सक्छ, किन युएन सिस्टम एसएस पनि जानु पऱ्यो नि त, होइन? लेख्नुपर्छ कि लेख्नै पर्छ। त्यस पछाडि गएर तपाईँको अब युरोपियन युनियन, होइन, युरोपियन युनियनका कतिपय कन्ट्रीहरूले उसलाई रिसेटल गरेको छ नि त त्यहाँभित्रका, यदि ऊ पनि इन्भल्भ भएको छ।
हो
लगायत अब सार्कको पनि कुरा गरेँ मैले अघि नबिर्सिकन, होइन, किनभने तिनवटा देशहरू इन्भल्भ भयो कि यसमा।
हो,
त्यसले गर्दाखेरि यी सबै फ्रन्टहरूमा चाहिँ नेपाल सरकारले आफ्नो डिप्लोमेटिक तपाईँको स्ट्रेङ्थ देखाउनु पर्ने स्थिति चाहिँ आएको छ र this is the right time, correct time and again blessing in disguise.
ड्रोहरू खोल्नुपर्छ। हस्, धेरै धेरै धन्यवाद सर।
हजुर, thank you so much.